नमस्ते, अन्यङासेयो। म एसएच एन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएका छौँ। फिजिकल क्लास तथा युट्युब लाइभ हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दै आज भने इक्कीको 20वटा क्वेसनहरूलाई मात्रै लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, सुरुमा चाहिँ 1 र 2 नम्बरमा चाहिँ हामीलाई यहाँनिर चित्र दिएको छ र त्यो चित्र चाहिँ के को बारेमा भन्ने कुरा छ। यहाँनिर थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानना मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने वाक्य तथा शब्दलाई छनौट गर्नुहोस् भनेको छ। अब यो चाहिँ के हो त? यहाँनिर हामीले यो चित्रमा चाहिँ देखाएको चित्र होइन, यो के को बारेमा चाहिँ हो भन्ने कुरा छ। यो देखाएको चाहिँ एउटा ब्रस जस्तो देखाएको छ होइन, तर यो वास्तवमा ब्रस नभइकन एउटा झाडु होइन, फिच्चारू भनेर भन्छ यसलाई चाहिँ, झुकिन सक्ने खालको चित्रहरू चाहिँ हो। फिच्चारू भनेको चाहिँ के हो त? झाडु भनेर भन्छ अथवा कुचो। फिच्चारू भनेको कुचो। अब हिउजी भनेको चाहिँ के हो त? टिस्यु पेपर भनेर भन्छ होइन, हिउजी टिस्यु पेपर हो। अनि सुगन भनेको चाहिँ के हो त? ताबेल हो। सुगन भनेको ताबेल। अनि सोन सुगन भन्यो भने चाहिँ के हो त? यो भनेको हाते रुमाल अथवा रुमाल भन्दा नि हुन्छ। र छङसोगी भन्यो भने चाहिँ छङसोगी भ्याकुम क्लिनर हो। अनि अर्को चाहिँ हाम्रो के हो त? छङसुगी भनेर पनि भन्छ होइन। छङसुगी भन्यो भने यो भनेको वाटर प्युरिफायर। अब यहाँनिर चाहिँ वाटर प्युरिफायर भनेको चाहिँ पानी छान्ने मेसिन अथवा त्यसलाई चाहिँ हामीले फिल्टर भनेर पनि हुन्छ होइन। पानीलाई चाहिँ फिल्टरिङ गर्ने मेसिनलाई चाहिँ छङसुगी भनेर भनिन्छ। अब यो चाहिँ हाम्रो फिच्चारू भनेर भनिन्छ। कहिलेकाहीँ सोल भनेर पनि आइदिएला होइन, यसको सट्टामा चाहिँ सोल भनेको चाहिँ के हो त? ब्रस। अनि यो सोल भनेको ब्रस भनेर चाहिँ यसरी यो ब्रस हो भनेर नझुक्किने हो, यो चाहिँ ब्रस चाहिँ होइन, र चाहिँ फिच्चारू भनेर भनिन्छ। फिच्चारू यो मात्रै नभएर फिच्चारू अर्को पनि हुन्छ, ठाडोवाला चाहिँ होइन, जो हामीले देख्नमा चाहिँ रियल जस्तो लाग्ने खालको पनि हो, तर यो पनि के हो त? फिच्चारू नै हो। 3 नम्बरको एन्सर। अब यो 2 नम्बरमा चाहिँ हेरौँ, यो मान्छेले के गरिरहेको छ भन्ने छ यहाँनिर हेरौँ। 1 नम्बरमा चाहिँ मरिरुल छारुको स्मृदा। यो छारुदा भनेको चाहिँ के हो त? काट्नु भनेर भन्छ होइन। मरिरुल छारुदा भनेको चाहिँ कपाल काट्नु, त्यो कपाल काटिरहेको छ भन्छ। यो भनेको चाहिँ के हो त? Hair dry. र मरिरुल माल्लीको स्मृदा, माल्लिदा भनेको चाहिँ के त? सुकाउनु हो, यही हो। माल्लिदा भनेको चाहिँ माल्लिदा र खन्जो सिखिदा, खन्जो भनेको चाहिँ के हो त? सुक्खा, सिखिदा भनेको चाहिँ गराउनु भन्यो भने खन्जो सिखिदा र माल्लिदा भन्यो भने चाहिँ सुकाउनु भन्ने कुरा हुन्छ है। अनि अर्को चाहिँ हाम्रो नल्दा भनेर पनि भन्छ होइन। नल्दा भनेको नि के हो त? सुकाउनु, त्यो तर कपडा सुकाउनुसँग सम्बन्धित कुरा हुन्छ। अनि नल्दा, माल्लिदा र खन्जो सिखिदा भनेर भन्छ, यो चाहिँ सुकाउने कुराहरूसँग सम्बन्धित। मरिरुल माल्लीको स्मृदा भन्ने कुरा ठिक छ। सेङ्सन भनेको चाहिँ माछा भनेर भन्छ। अब सेङ्सन भनेको माछा, अरिउ भनेको पनि के हो त? माछा। मुलगोगी भनेको पनि के हो त? माछा। मुलगोगी, अरिउ, सेङ्सन होइन, यी कुराहरू चाहिँ माछा भयो। माछालाई चाहिँ काटिरहेको छ भन्ने पनि भएन, माछालाई सुकाइरहेको छ भन्न नि पाइँदैन, यो चाहिँ कपाल सुकाइरहेको छ। मरी भनेको टाउको भन्ने होइन कि मरिगाराक नै हो है, यो कपाल भन्ने।
रुचिको बारेमा चाहिँ केही कुराहरू अध्ययन गर्न पर्यो भने रुचिको बारेमा केही कुरा अध्ययन गर्न पर्यो थोक्सा आधा। इक्ता भनेको सामान्यतया स्वर निकालेर पढ्ने कुरा है, यो कुरालाई चाहिँ इक्ता भनेर भनिन्छ। अब पढ्ने अध्ययन गर्ने के के हुन्छ त? विभिन्न कोर्सहरू चाहिँ पढ्ने भयो होइन, पढ्ने कुरासँग किताब पढ्ने भयो होइन, कोर्सहरू अध्ययन गर्ने कुराहरू भयो, यो चाहिँ खुङ्बो आधासँग रिलेटेड भयो। र अर्को चाहिँ सिजाखादा भन्छ। सिजाखादा भनेको चाहिँ के हो त? सुरु गर्नु भनेर भन्छ। अनि यो सुरु गर्नु भन्ने कुरा अब के के सुरु गर्नु हो त? जस्तै कामहरू सुरु गर्ने भयो होइन, अनि समय सुरु हुनु सिजाक थोइदा भनेर भन्छ। अनि अर्को कुरा चाहिँ यहाँनिर यसको मामुरी आधा भनेको चाहिँ के हो त? सकाउनु, मामुरी आधा। अनि त्यसै गरी कुन्नेदा, कुन्नेदा भनेको पनि सकाउनु, मामुरी आधा पनि सकाउनु। त्यसै गरी फिनिसु आधा भनेको पनि के हो त? फिनिस गर्नु अथवा समाप्त गर्नु भनिन्छ। यो कुन्नेदा, कुन्नादा, कुन्नादा फेरि चाहिँ सकिनु हुन्छ। कुन्नेदा भनेको चाहिँ सकाउनु, कुन्नेदा, मामुरी आधा र फिनिसु आधा भन्ने कुरा चाहिँ के हो त? मागाम आधा पनि हो, अन्तिम गर्नु होइन। अनि सिजा खादा भनेको चाहिँ सुरुवात गर्नु भन्छ। र अर्को चाहिँ छेछुरादा भनेको चाहिँ के हो त? छेछुरादा भनेको पेस गर्नु भन्छ। अनि छेछुरादासँग रिलेटेड मिनिङ चाहिँ यो नेदा पनि हुन्छ है त। नेदा भनेको पनि पेस गर्नु। जस्तै पेस गर्ने के के हुन सक्छ त? जस्तै डकुमेन्टहरू पेस गर्ने भयो, आवेदन फारमहरू पेस गर्ने भयो होइन, सिन्छङ सरुल छेसुरादा भयो होइन, हिउगारुल सिन्छङ छेसुरादा भयो, बिदालाई पेस गर्नु भन्ने कुरा, त्यो विभिन्न प्रकारका आवेदन फारमहरूसँग तथा निवेदनहरूसँग चाहिँ रिलेटेड भयो, डकुमेन्टेसनहरू भयो भने त्यो डकुमेन्टलाई चाहिँ के हो त? पेस गर्नु भनेको छेसुरादा अथवा त्यसको फिसुत चाहिँ नेदा भन्ने हुन्छ, डकुमेन्ट पेस गर्नु। अनि इयोङ आधा भनेर भन्छ। इयोङ आधा भनेको चाहिँ के हो त? उपयोग गर्नु, उपयोग गर्नु भनेर भन्छ। अब यहाँनिर बुझौँ कि इयोङ र सायोङमा चाहिँ के फरक छ भन्ने कुरा भनेको प्रयोग गर्नु, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा युज भनेर भन्छौँ। तर यो उपयोग गर्नुलाई चाहिँ के हो त? युटिलाइज भयो। उपयोग गर्नु भन्ने कुरा चाहिँ युटिलाइज गर्नु र युज गर्नु चाहिँ फरक कुरा हो। अब हामीले केही बुझिएन, अलिअलि इङ्ग्लिस बुझिन्छ भने त इङ्ग्लिसमै ठिक छ, नभए नेपालीमा पनि बुझ्न पर्यो कि उपयोग गर्नु भने के र प्रयोग गर्नु भने के हो भन्ने कुरा चाहिँ। हामीले आफ्नो लागि आफ्नो निमित्त केही कुराहरू प्रयोग गर्छौँ भने वान टाइम फिनिस हो कि, प्रयोग गर्छौँ भने चाहिँ त्यो के हो त? सायोङ आधा हुन्छ। तर युटिलाइज गर्ने, उपयोग गर्ने भने चाहिँ के त भन्दा चाहिँ त्यसलाई बारम्बार उपयोग गर्न मिल्छ। एकचोटि स्रोत साधन उपलब्ध भइसकेपछि त्यसलाई चाहिँ प्रयोग गरिरहन मिल्छ, लामो समयसम्म पनि प्रयोग गरिरहन मिल्छ भने त्यसलाई चाहिँ युटिलाइज गर्नु अथवा उपयोग गर्नु भन्ने कुरा बुझ्नुपर्छ। र यसलाई चाहिँ योङ आधा भने चाहिँ के त भन्दा कुनै पनि उपलब्ध स्रोत साधनहरूलाई चाहिँ एकपटक मात्रै नभई धेरै समयसम्म प्रयोग गर्न मिल्ने खालका, जसबाट हामीले उपलब्ध स्रोत साधनहरूलाई चाहिँ प्रयोग गरेर अथवा उपयोग गरेर चाहिँ हामीले लाभ लिन सकिन्छ, प्रत्यक्ष लाभ लिन सकिन्छ भने त्यस्तो कुराहरूमा चाहिँ योङ आधा हुन्छ। योङ आधामा चाहिँ धेरै कुरा भन्न पर्दैन, जस्तै एटिएमलाई प्रयोग गर्नु होइन, हाम्रो बसहरूलाई, सार्वजनिक साधनहरूलाई चाहिँ प्रयोग गर्ने कुराहरू चाहिँ उपलब्ध भइराखेका हुन्छन्। तिनीहरूलाई उपलब्ध भइराखेका कुराहरूमा पनि हामीले के हो त लिइराख्ने सेवाहरू छ भने इयोङ आधा भन्ने कुरा प्रयोग गर्नुपर्छ। जस्तै यसमा भनेको छ फे भनेको अब पानी जहाज, नासपति, पेट सबै हुन्छ होइन। फसु भनेको बस, छादोङसा भनेको कार, छियाछल भनेको चाहिँ सबै। भन्यो भने अब यसमा चाहिँ ल्याउन मिलेन, किन भन्दा यो रिलेटेड कोसँग छ त भन्दा यातायातका साधनहरूसँग छ। त्यही भएर फे भनेको चाहिँ पानी जहाज, पानी जहाज, बस, कार अनि सबै यिनीहरूलाई अध्ययन गर्नुहुन्छ त के गर्नुहुन्छ तपाईँ भन्दा म त आजभोलि कार गाडी अध्ययन गरिरहेको छु भन्न चाहिँ अलिकति सुहाउँदैन, किन भन्दा अध्ययन गर्नेसँग रिलेटेड कुरा चाहिँ हो होइन हो त, अध्ययन गर्नु भन्न मिल्दैन। त सिजा खादा भन्छ, बस सुरु हुनु भन्न चाहिँ यसरी चाहिँ यो मेसिनरी चिज हो होइन। अब मेसिनरी चिज भएपछि यसलाई सिजा खादाको ठाउँमा चाहिँ के हो त यो छाक्तोङ आधा भन्छ होइन, छाक्तोङ आधा। अब यो छाक्तोङ आधाको उस्तै उस्तै अर्थ हेर्ने हो भने यी सबैलाई चाहिँ ड्राइभिङ गर्नुपर्ने हो कि होइन त? उन्जन आधा भनेको चाहिँ के हो त? ड्राइभिङ गर्नु, सञ्चालन गर्नु, ड्राइभिङ गर्नु है, सुरु गर्नुको उस्तै उस्तै कुराहरू चाहिँ। तर यो सुरु गर्नु भन्न चाहिँ मिल्दैन के, किन भन्दा यातायातका साधनहरू छन्, पानी जहाज सुरु गर्नु, बस सुरु गर्नु, यस्ता कुराहरू चाहिँ सुरु गर्नुसँग चाहिँ सम्बन्धित पनि होइनन्। र छेचुराधा भनेको पेस गर्नु, यिनीहरू डकुमेन्ट त होइनन्, डकुमेन्टलाई पेस गर्ने, कुनै ठाउँमा चाहिँ दिने होइन, पेस गर्ने कुराहरू छ। यो पेस गर्ने पनि भन्न मिल्दैन, यसलाई चाहिँ युज गर्ने हो। किन भन्दा पानी जहाज, बस, कार सबै यी जस्ता चिजहरूलाई चाहिँ हामीले एकपटक मात्रै नभइकन धेरै पटक युज गर्छौँ। जो हामीले कहीँ जान पर्यो, आवत जावतको लागि जान पर्यो भने हामीले आफ्नै किनेर प्रयोग गर्ने त होइन नि त। त्यो भएका स्रोत साधनहरूलाई चाहिँ चढ्ने हो, चढेर चाहिँ युटिलाइज गर्ने, फेरि हामीले चाहिँ चढ्ने हो होइन। यो कुराहरू चाहिँ के हो त? सबै कुरा यातायातका साधनहरूसँग चाहिँ इयोङ आधा हुन्छ। पढाए पनि हो, इयोङ आधा भनेको चाहिँ यातायातका साधनहरू आयो भने इयोङ हुन्छ भनेर चाहिँ पढाए पनि हो। र यो चाहिँ 3 नम्बरको एन्सर, इयोङ आधा भन्छ। योसँग रिलेटेड कुरा चाहिँ उपयोग गर्नु, युटिलाइज गर्नु भन्ने कुरा चाहिँ। सायङ आधा आइसक्यो भने पनि यसरी फिग्योमा सायङ आधा आयो भने पनि सायङ आधा नभएर चाहिँ यो के हुन्छ त? इयोङ आधा हुन्छ। ल 4 नम्बरमा चाहिँ हेरौँ, थाउम थानय फान्दे मारुन मौसमनिका भन्छ। तलको विपरीतार्थी शब्द चाहिँ के हो त? तलको शब्दको उल्टो अर्थ दिने शब्द चाहिँ के हो त? त्यो कुरालाई हेरौँ पहिला। नोल्दा भनेको चाहिँ के हो त? नोल्दा भनेको एउटा खेल्नु भन्छ, एउटा घुम्नु भन्छ, घुम्नु खेल्नु भन्छ है। अनि अर्को चाहिँ के हो त? आल्दा भनेको चाहिँ, आल्दा भनेको थाहा पाउनु, थाहा पाउनु, जान्नु होइन, थाहा हुनु भन्ने कुरा। फाल्दा भनेको चाहिँ के हो त? बेच्नु है, फाल्दा भनेको बेच्नु। त्यसै गरी साल्दा भनेको चाहिँ के हो त? बस्नु, रहनु, जिउनु, बाँच्नु है, बस्नु र अब बाँच्नु भनेर बुझौँ। बस्नु, रहनु, जिउनु, बाँच्नु भनेको चाहिँ साल्दा। साल्दा सँगसँगै के हुन्छ त? खेसिदा पनि हुन्छ होइन। साल्दा भनेको, खेसिदा भनेको होइन, त्यसै गरी इत्ता भनेको यो चाहिँ के हो त? हुनु, रहनु, अवस्थिति हुनु हो कि एक ठाउँमा चाहिँ अवस्थिति हुनुलाई चाहिँ के हो त? हुनु, रहनु भन्ने कुरा हो। अनि फाल्दा भनेको चाहिँ बेच्नु, फाल्दाको सादा भनेको चाहिँ के हो त? किन्नु भयो। आल्दाको चाहिँ के हो त? मोरुदा हो। आल्दाको चाहिँ मोरुदा भनेको चाहिँ थाहा हुनु, थाहा हुनु र थाहा नहुनु है। मोरुदा भनेको चाहिँ के हो त? थाहा नहुनु भयो। यसको फिसो चाहिँ अर्को पनि हुन्छ फेरि, के अरे फान्दे चाहिँ के हो त? नुकिदा। नुकिदा भनेको चाहिँ के हो त? महसुस गर्नु हो। तपाईँलाई महसुस गर्नुभयो, यसलाई त के हो त? थाहा पाएन भनेको महसुस गर्नु र थाहा नपाउनु पनि आपसमा चाहिँ कहिलेकाहीँ फान्देको रूपमा चाहिँ यसरी पनि आएको हुन्छ। नुकिदा भनेको चाहिँ महसुस गर्नु, केदात्ता पनि हो महसुस गर्नु होइन। केदात्ता नुकिदा भनेको चाहिँ महसुस गर्नु भनेर भन्छ। त्यो महसुस गर्नु सँगसँगै के हो त? यसको उल्टो अर्थ चाहिँ थाहा नपाउनु पनि हुन्छ। तपाईँले थाहा पाउनु भयो अहिले भूकम्प आएको, भूकम्प आयो अहिले भर्खरै, मलाई महसुस भयो, तर तपाईँलाई चाहिँ के भयो त? थाहा भएन होइन। मलाई त भूकम्प आएको महसुस भयो नि त, तर तपाईँलाई थाहा भएन, यो के हो त? फान्दे। अनि थाहा पाउनु र थाहा नपाउनु त अब डाइरेक्ट भइहाल्यो नै होइन। आल्दाको मोरुदा भनेर भन्छ। अनि नोल्दा र कहिलेकाहीँ के हुन्छ भने जस्तै नोल्दा भनेको होइन खेल खेल्नुसँग हादा लागेको हुन्छ होइन। जस्तै तपाईँको रुचि के हो भन्दाखेरि चाहिँ मेरो रुचि फुटबल खेल्ने हो भन्दाखेरि चाहिँ छुक्कुरुल नोल्दा भन्ने आउँछ कहिलेकाहीँ। सुरु सुरुमा हो यो त, तपाईँहरूले चाहिँ आउँदैन होला होइन अहिले। तर के हो भन्दा जस्तै यहाँनिर विभिन्न गेमहरू चाहिँ खेल्ने होइन क्या, यो छुक्कु भने चाहिँ के हो त? फुटबल भयो। अनि त्यहाँनिर छुक्कुरुल नोल्दा भनेको चाहिँ कतिपय तपाईँहरूले पनि गर्नुभयो होला बेसिकतिर त होइन, सानो सानो बेसिकमा पढ्दै गर्दाखेरि चाहिँ यसरी नोल्दा भन्दाखेरि चाहिँ छुक्कुरुल नोरायो भनेको चाहिँ के हो त? फुटबल खेल्छु होइन। तर फुटबल खेल्छु यो खेल्ने यसरी चाहिँ खेल्ने होइन क्या, डुल्ने, हेर्ने, खेल्ने। जस्तै पार्कतिर चाहिँ डुल्ने र खेल्ने कुरालाई चाहिँ के हो त? नोल्दा भनेर भन्ने हो कि। जस्तै खोङ्गने नोरायो भन्छ नि होइन, पार्कमा चाहिँ म के हो त? डुल्छु खेल्छु भन्ने कुरा हो, त्यस्तोलाई चाहिँ नोल्दा भन्ने हो। तर कुनै पनि गेमहरू खेल्न पऱ्यो भने गेमहरूको पछाडि चाहिँ आफ्नो हुन्छ के। जस्तै छुक्कुरुल हादा हुन्छ, हादा पनि खेल्नु हो, कहिलेकाहीँ यो छिदा भन्ने पनि हुन्छ होइन, फेदुमिन्थनुल छिदा भयो होइन, खोलफुरुल छिदा भयो, फोल्लिङुल छिदा भन्ने कुरा छ। ती छिदा भनेको चाहिँ प्रायःजसो अङ्ग्रेजी शब्दहरूको पछाडि चाहिँ छिदा भनेर पनि लागेको हुन्छ। छिदा भनेको पनि खेल्नु हो, हादा भनेको पनि खेल्नु हो होइन। नोल्दा त यसरी यत्तिकै घुम्दै खेल्ने खेललाई चाहिँ नोल्दा भन्ने हो क्या। विशेष स्पेसलिस्ट खेलै हुन्न क्या त्यसमा चाहिँ। तपाईँ के गर्नुहुन्छ भन्दा म पार्कतिर घुम्छु भनेपछि के हो त? खोङ्गनेसा नोरायो भने चाहिँ के हो त? पार्कमा घुम्छु भन्ने भयो। पार्कमा घुम्दै खेल्दै गर्दाखेरि चाहिँ तपाईँले कुन खेल खेल्ने त स्पेसल? पार्कमा गएर के खेल खेल्नुहुन्छ त? केही पनि खेलिन्न नि, डुलिन्छ, अवलोकन गरिन्छ, हेरिन्छ। यही कुरा चाहिँ के हो त? नोल्दा हो। स्पेसल कुनै खेल खेल्ने कुरासँग सम्बन्धित हुँदैन भन्ने कुरा बुझौँ। अब आल्दाको चाहिँ के हो त? मोरुदा भन्ने कुरा 2 नम्बर एन्सर। 5 देखि 8 मा चाहिँ कति मिल्दो कुरा छान्नुहोस् भनेको छ। यो झुकेर परेछ होइन, यतातिर कता यता नआउनेतिर हो यो होइन। अब यसमा बुझाइराख्न त पर्दैन। आज 10 महिनाको 9 गते हो रे, अब भोलि 10 महिना 10 गते हो होइन, कि गत वर्षमा हो होइन होला, गत वर्षमा त होइन। छाङ्नेन भनेको चाहिँ जस्तै हेरौँ, अब यहाँनिर पनि आइडिया, हल्का आइडिया के हुन्छ भने जस्तै तपाईँलाई त 10 महिना 9 गते हो भन्ने त यहाँ थाहा छ होइन।
यो त थाहा भइसक्यो। तर कहिलेकाहीँ के दिन्छ त भन्दा यहाँनिर यति सजिलो पनि नआइदेला होइन, कहिलेकाहीँ यहाँनिर बारहरूको कुरा आइदेला, बारहरूको आइदेला, डेटको आइदेला होइन। कुनै के भन्छ त्यो हाम्रो ख्वाङबोक्चलहरू र यो उसको फरकहरू त थाहा छ नि तपाईँलाई। सलनाल र छङ्गोल्दे फोरमको 15 दिनको फरक हुन्छ भन्ने थाहा छ नि होइन। अनि हो त्यहाँनिर चाहिँ भन्दैला जस्तै अब 15 दिन पछाडि भन्नु पऱ्यो भने के भन्छ त? फोरम हुए भन्छ। फोरम भनेको के हो? पूर्णचन्द्र, 15 दिन है पूर्णचन्द्र। अनि त्योभन्दा चाहिँ जस्तै अनुरुन सल्लाह रिम्निदा, आज चाहिँ के हो त तपाईँको सल्लाह हो। सल्लाह भने 1 महिना 1 गते हो कि होइन? फोरम हुए भनेको के हो त? 15 दिन पछाडि। अनि छङ्गोल्दे फोरम यो भन्यो भने चाहिँ अब तपाईँको एक हप्ता पछाडि भन्दैला कसैले होइन, इल्चुइल हुए अथवा त्यसमा फोरमहरू चाहिँ थाहा हुनु पऱ्यो। फोरम हुए भनेको चाहिँ के त? 15 दिनभन्दा पछाडि। फोरम दाल भनेको चाहिँ के त? फोरम भनेको चाहिँ हेर्नु है, फोरम दाल भन्यो भने चाहिँ पूर्ण चन्द्रमा भनेर भन्छ कि पूर्ण चन्द्रमा उदाउने 15 दिनमा, 15 दिनमा चाहिँ फोरम भनेर भन्छ। दाल भनेको चाहिँ के हो त? चन्द्रमा। अनि त्यो फोरम दाललाई चाहिँ के हो त हामीले पूर्ण चन्द्रमा भन्ने हो कि। भनेको 1 महिना 1 गते चाहिँ सल्लाह हो, त्यसको 15 दिनपछि के हुन्छ त? 1 महिना 15 गते हुन्छ। 1 महिना 15 गते तपाईँको के हो त? छङ्गोल्दे फोरम हो। छङ्गोल्दे फोरम भनेको वर्षको पहिलो पूर्ण चन्द्रमा उदाउने दिन हो। पूर्ण रूपमा चाहिँ चन्द्रमा उदाउने दिनलाई चाहिँ के हो त? छङ्गोल्दे फोरम भन्ने हो। वर्षको पहिलो है फेरि छङ्गोल्दे फोरम। अनि फारोल्दे फोरम भन्यो भने के हो त फेरि? 8औं महिनामा उदाउने चन्द्रमा हो, जसलाई चाहिँ के हो त? छुसकभन्दा पछाडि चाहिँ होइन। छुसक भनेको चाहिँ कति हो त? 8 महिना 15 गते। अनि यो हाम्रो फारोल्दे फोरम पनि यसैलाई नै भन्छ कि 8 महिना 15 गते के को हो त यो? उम्नेकको कि याङ्नेकको? उम्नेक हो। उम्नेकको 8 महिना 15 गते त्यसलाई फारोल्दे फोरम पनि भनिन्छ। उम्नेकको 1 महिना 15 गते त्यसलाई छङ्गोल्दे फोरम भनेर भनिन्छ। छङ्गोल्दे फोरम र फारोल्दे फोरम चाहिँ थाहा हुनु पर्यो, छुट्याउने। 8 महिना 15 गते, 1 महिना 15 गते। आज चाहिँ 10 महिना 9 गते हो रे। अनि उन्नुन चाहिँ सिवल सिबिरिम निदा भनेर भन्छ। भोलि चाहिँ के हो त? 10 महिना 10 गते हो। के भयो त यो? नेल भयो होइन। अब यति बेला चाहिँ हामीलाई यहाँनिर के हुनुपर्थ्यो, जस्तै 10 महिना 8 गते भनेर यहाँनिर यसरी चाहिँ यो 8 अनि इम्निदा हुँदैन कि यहाँनिर चाहिँ इर इ इयसुम्निदा भन्ने हुन्थ्यो है। यो के हो त? थियो अरे चाहिँ होइन। आज चाहिँ 10 महिना 9 गते हो रे, डर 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 10 महिना 8 गते थियो। कहिले थियो त? हिजो थियो। पास्ट टेन्स आइसक्यो भने अझै भन्न पऱ्यो होइन। यो नेल र नेनेन भनेर चाहिँ के हो त? फ्युचर भयो। अझै र छाङनेन भनेर चाहिँ के हो त? पास्ट भयो। यसरी पास्ट र प्रेजेन्ट फ्युचर सबै थाहा हुनु पऱ्यो। तर अर्को कुरा चाहिँ के हो भने तपाईँलाई जस्तै यहाँनिर समयका शब्दहरू चाहिँ एउटा वनुल भयो, एउटा अझै भयो होइन, एउटा चाहिँ के हो त? मोरे भयो। ल यी तिनवटा कुरामा तपाईँले जहिले पनि ध्यान दिनुपर्छ। ओनुल भनेको आज भनेको सबैभन्दा राम्रो समय हो। हिजो भनेको गइसकेको हो, नेभर कम अगेन होइन, कहिल्यै पनि फर्केर आउँदैन त्यो। अब गइसक्यो त गइसक्यो त, अब छोप्नु भएन। बगेको खोला कहिले उर्लेर माथि आउँछ त? ताल पऱ्यो भने फेरि माथिबाटै आउला, तर तलबाट चाहिँ फर्केर फेरि आउँदैन। भनेपछि अझै भन्ने कुरामा चाहिँ यो हिजो मैले जे गरेँ भ्याइयो, हिजोको कुरा सम्झेर केही पनि हुनेवाला छैन। तर ध्यान दिनु, फ्युचर भने चाहिँ यो मोरे भने चाहिँ फ्युचर हो। अनि ओनुल भने चाहिँ के हो त? यो हेर्नु, ओनुल भने चाहिँ, ओनुल भनेको पास्ट पनि हो। गरेँ, अहिले मैले गर्दैछु र म आज साँझ गर्नेछु। बिहान भात खाएँ, अहिले पनि भात खाएँ, म साँझ पनि भात खानेछु। अनि तिनै टाइम मैले खानेछु भने आजै भयो नि त यो त होइन। तर मैले के हो त, हिजो त खाएँ मात्रै हो कि, हिजो खाएँ अथवा खाइरहेको थिएँ, त्योभन्दा बाहेक केही छ त? हिजो भने हिजै हो कि, खाएँ भ्याइयो सक्थ्यो। अलिकति धेरै खानु पर्थ्यो भन्दा पनि पछुतो लाग्यो, यति धेरै नखानु पर्थ्यो भन्दा पनि पछुतो लाग्यो, पछुतो बाहेक केही पनि छैन हिजोको कुरा। तर भोलिको कुरा के हो त? अब हेर्नु, यसमा चाहिँ के हो त? प्रेजेन्ट र फ्युचर दुवै छ। मोरे भन्नेमा पर्सि, म पर्सि गर्छु भन्न नि पाइयो, पर्सि गर्नेछु भन्न नि पाइयो नि त। छनुन मोरे हालकयो र मोरे हाम्निदा एउटै हुन्न। मोरे हाम्निदा नि भन्न पाइन्छ, मोरे हालकयो भन्न नि पाइन्छ। हाम्निदा प्रेजेन्टको भयो, हालकयो फ्युचरको भयो। भनेपछि यहाँनिर के बुझ्न सकिन्छ भने पास्ट is past, फर्केर कहिले पनि नेभर वायो होइन, नेभर वायो कहिले पनि आउँदैन यो, छल्तै आनु आयो भन्न खोजे होइन, नेभर वायो भनेको।
अनि अब भोलि पर्सि गर्छु भन्ने पनि यो गर्छु र गर्ने छु मात्रै हुन्छ, भोलि गरेँ कहिले पनि हुँदैन। भनेको दुईटा चाहिँ भोलिको लागि छ अरे, तर जे छ सबै कुरा चाहिँ के छ त आजै छ। भनेपछि यहाँनिर के बुझ्नुपर्छ त भन्दा past is past, future is will गुडवाला हो त्यो पनि फेरि यो गुड भन्यो गुड होइन फेरि, तर present is very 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 good हो। वर्तमान भनेको सबैभन्दा राम्रो हो रे, तर फ्युचर भनेको हुनेवाला राम्रो नहुन नि सक्छ, फेरि राम्रै नै हुन्छ भन्ने छ त, नहुन नि सक्छ। तर पास्टमा त तपाईँ राम्रो भए पनि राम्रै थियो, नराम्रो भए पनि नराम्रै थियो, गइसक्यो। तपाईँ राम्रो भए पनि भोलि उपाधि दिने होइन, तपाईँ नराम्रो भए पनि भोलि ऊ हुने होइन, केही पनि हुँदैन। त्यही भएर जे गर्नु छ भोलि होइन आजै गरौँ। अब यहाँ एन्सर आजै गरौँ भन्दैमा फेरि ओनुल खोज्ने होइन नि यहाँ फेरि, त्यहाँ सबै चाहियो कि त फेरि भोलिलाई पनि त साँच्न पऱ्यो नि त केही न केही होइन। धेरै आजै नहाँसौँ, भोलि पनि हाँस्न पर्ला अलिअलि। ल, छिखिदा भनेको चाहिँ के हो त, एउटा पालना गर्नु। शिक्षा सुम्निदा मैले पालना गरेँ। अर्को चाहिँ के त सुरक्षा गरेँ। यो छिखिदा भनेको चाहिँ जहिले पनि दुईवटा कुरा, पालना गर्नु र सुरक्षा गर्नु। सेङमेङ्गुल छिखिदा के हो यो? जीवनलाई सुरक्षा गर्नु होइन। छेसानुल छिखिदा सम्पत्ति सुरक्षा गर्नु, र ख्युछिगुल छिखिदा भनेको चाहिँ नियमलाई पालना गर्नु। पालना गर्नु र सुरक्षा गर्नु भन्ने कुरा दुईवटा भयो। अनि यो छङादा भनेको चाहिँ के हो त, तय गर्नु, तय गरेँ भनेर भन्छ। छङ्गे सुम्निदा तय गरेँ। अनि त्यो छङ हादाबाट आएको कुरा चाहिँ के हो त, छङ हेजिदा भनेको चाहिँ होइन। छङ हेजिदा भनेको तोकिनु हो कि होइन त? हो, तोकिनु अथवा तय गरिनु। ल, छङादा निश्चित गर्नु, तय गर्नु, फिक्स गर्नु भन्ने कुरा भयो। तर ध्यान दिनु, यो छङादा भनेको चाहिँ कुनै पनि छङादा भनेको चाहिँ तय गर्नु अथवा यसलाई चाहिँ हामीले के भन्छौँ त, फिक्स गर्नु भन्छौँ नि त होइन। फिक्स गर्नु भन्ने कुरा जस्तै समयलाई फिक्स गर्ने कुरा हो यो छङादा भनेको होइन। कुनै पनि बाचाहरू गर्यो, कुनै पनि समयमा यो काम गर्छु भनेर चाहिँ फिक्स गर्यो भने त्यो के हो त, खोजङा के अरे छङादा भयो। खोजङ हादा भनेको के हो त फेरि? यो खोजङ हादा पनि फिक्स गर्नु होइन त। अनि यो केमा फिक्स गर्ने हो त? टाइटसँग फिक्स गर्ने हो कि है फेरि। जस्तै कुनै ठाउँमा चाहिँ केही हल्लिने चिजहरूलाई चाहिँ बाँधेर होस् अथवा होइन कुनै ठाउँमा राखेर, क्ल्याम्पमा राखेर होस्, भाइसमा राखेर होस्, च्याप्ने अथवा यसलाई चाहिँ फिक्स गर्ने कुरा चाहिँ वस्तुहरू फिक्स गर्नु खोजङ आधा, समय फिक्स गर्नु छङ आधा। अनि त्यसपछि यो छङ आधा भनेर चाहिँ के त, अनुरोध गर्नु भनेर भन्छ। यो छङ हेसुम्निदा भनेको चाहिँ अनुरोध गरेँ भनेर भन्छ। अर्को कुरा छुइसो आधा भनेर चाहिँ के त, रद्द गर्नु है। छुइसो हेसुम्निदा भनेको चाहिँ रद्द गरेँ रे। ल अब हेरौँ, यसमा बुझौँ। नेल छिङ्गु वा मान्नागिरो हेसुम्निदा। छिङ्गु वा भनेको चाहिँ के हो त, साथीसँग भन्छ है। नेल छिङ्गु वा भोलि चाहिँ साथीसँग मान्नागिरो हेसुम्निदा। के गरेँ त, भेट्ने निदो गरेँ अथवा भेट्ने योजना बनाएँ। मेरो भेट्ने योजना छ, भेट्ने प्लान छ भनेको कि भोलि साथीसँग चाहिँ भेट्ने प्लान छ, तर भेटेको हो त। यसले के गराउँछ त भन्दा प्लान मात्रै गराउँछ कि, डिसिजन निर्णय मात्रै गरेको हुन्छ, तर भेटेको चाहिँ वास्तवमा काम चाहिँ गरेको चाहिँ हुँदैन। खुरचिमान भन्छ, खुरचिमान त्यसो भए तापनि रे है। अब बुझिहाल्नुपर्छ कि यहाँनिर चाहिँ खुरचिमान आयो, जिमान आयो, हाजिमान आयो, खुरन्दे आयो, खुरना आयो होइन, नर उन्दे आयो, नन्दे आयो, यी जे पनि आउँछन् नि सबैले के बनाउँछ त, नेगेटिभ बनाउँछ। म अहिलेसम्म राम्रैसँग बाँचिरहेको थिएँ, तर भनेपछि अब बाँचेको केही अर्थ छ त? छैन। हो, म अहिलेसम्म खुसीसँग बाँचेको थिएँ, तर भन्ने भयो भने, तर भने चाहिँ अब खुसीसँग बाँच्न त बाँचेको थिएँ, तर पछाडि के भयो त? यहाँ हेर्नु, अब भेट्ने निदो गरेको थिएँ भन्यो, अब भेट्ने निदो गरेको थिएँ तर भनिसकेपछि अब त्यसले भेट्ने कुरा गर्ला त? भेट्ने कुरा त गर्दै गर्दैन नि, किन भन्दा नेगेटिभ आइसक्यो उसमा। भोलि साथीलाई भेट्ने निदो गरेको थिएँ, भोलि साथीलाई भेटेपछि कफी खुवाउनु पर्ला होइन, पैसा खर्च होला भो, त्योभन्दा बरु नजाम। सोच के आयो त भन्दाखेरि चाहिँ नेगेटिभ सोच आयो उसमा चाहिँ। खुरचिमान भन्यो भने त्यसो भए तापनि खाम्कीका नमो सिमेजे सरे। ल सिमेजिदा भने चाहिँ के त, कडा भइदिनु क्या हैन। अनि खाम्कीका नमो सिमेचेछ भनेको चाहिँ रुगा चाहिँ अथवा ज्यादै कडा भइदिएर अथवा ज्यादै भयो के रुगाले चाहिँ ज्यादै समातेर चाहिँ याक्सोक भनेको के हो त? बाचा, याक्सोगुल बाचालाई भन्छ है। अब ध्यान दिनु, भेट्ने निदो गरेको थियो तर के भइदियो त? रुगा एकदमै कडा भइदियो। रुगाले चाहिँ एकदमै कडा च्यापेर चाहिँ के हो त? अब बाचालाई चाहिँ मैले के गरेँ होला त? अब बाचालाई पालना गर्न सक्छ त उसले? हो, पालना गरेँ भन्न मिल्ला त? अनि यहाँनिर छुइसो हादा नभएर चाहिँ यहाँनिर उइबान हादा भयो भने के हुन्छ? उइबान हेसुम्निदा भन्ने भइदियो ल हैन। उइबान हेसुम्निदा भने के? उल्लङ्घन गरेँ, बाचालाई उल्लङ्घन गरेँ भन्न मिल्छ कि मिल्दैन? मिल्दैन। छुइसो हादालाई काटेर उइबान हादा राखिदियो ल, मिल्छ नि त। अब केही गर्न नसक्नुभन्दा मर्नु, मर्नु नसक्नुभन्दा बरु मर्नुभन्दा बरु बौलाउनु, यो हो नि त हैन। भनेको केही नजानुभन्दा त अब हेर्नु त सबैमा चाहिँ छ यो छुइसो आधा भन्ने चाहिँ हो भन्ने थाहा छ कि, किन भन्दा बाचालाई चाहिँ मैले रद्द गरेकै हो, किन रुगा लाग्यो धेरै हैन, भेट्ने निदो त गरेको थिएँ तर रुगा लाग्यो, मैले बाचालाई अब पक्कै पनि रद्द गरेँ भन्दा यसले, तर रद्द गरेँ भन्ने अप्सनै नभइकन यहाँनिर उल्लङ्घन गरेँ भन्नु पनि त एउटै त हो नि। उसले रद्द भनेको त उल्लङ्घन गर्नु होइन त। अनि बाचाको समयमा भेट्यो भने के हो त? पालना गरे उसले, बाचाको समयलाई पालना गरेँ, बाचाको समयमा भेट्न सकिनँ, जान सकिनँ, बाचा रद्द गरेँ, मैले के हो त? उल्लङ्घन गरेँ। तर यहाँ उल्लङ्घन गरेँ भन्ने छैन, नभएको कारणले गर्दा हुने कुरै भएन। मैले राखिदिएको ल्याएर एकचोटि दर्शन गराइदिएको। छिकिदाको फान्देमाल उइबान आधा हुन्छ हैन। अब यहाँ उसले छिकिदा गर्न सकेको छैन भने त उइबान आधा नै हो, तैपनि के हो त? बाचालाई उसले के गरिदियो त? रद्द गरिदियो क्या। भोलि भेट्ने नि त गरेको थिएँ तर मलाई रुगा लाग्यो, म सक्दिनँ आउन भनेर भन्यो, उसले चाहिँ के हो त? बाचालाई रद्द गरिदियो। निषिद्ध गर्यो भन्न मिल्दैन, निषिद्ध नगरिकन यहाँ भेट्ने निदो गरेकै हुन्न फेरि हो। उसले निषिद्ध गरेर पो बल्ल चाहिँ भेट्ने निदो गरेको थियो होला। अनि योसँग सुन्निदा रे अनुरोध गरेँ भन्छ, अब बाचालाई अनुरोध गर्न नि मिलेन, बाचालाई केही पनि गर्न मिल्दैन, ल रद्द गरेँ भन्ने भयो। 7 नम्बरमा हेरौँ, छेल भने चाहिँ के? छेल भनेको सबैभन्दा, छेल र खाजाङ भनेको चाहिँ के हो त? सबैभन्दा भन्छ। सबैभन्दा हुनका लागि चाहिँ के हुनु पर्यो त? धेरै विकल्प हुनुपर्छ कि फेरि है। हेर्नु, धेरै विकल्प, मलाई सबैभन्दा उहाँ राम्रो लाग्छ भन्यो भने त यहाँ विकल्प धेरै छन् कि छैनन्? छन् नि त, टन्नै छन्, तर पनि मलाई सबैभन्दा राम्रो लाग्छ भन्यो भने के हो त? छेल र खाजाङ हुनका लागि चाहिँ के हुनु पर्यो त? टन्नै विकल्प हुनु पर्यो कि अरू पनि हुनु पर्यो, धेरै किसिमका हुनु पर्यो। त्यति बेला चाहिँ के हो त? सबैभन्दा उत्कृष्ट छान्न पर्यो, सबैभन्दा राम्रो छान्न पर्यो, छेल र खाजाङको प्रयोग गर्न सकिन्छ। तारो भने चाहिँ के त? छुट्टै, अलग्गै भनेर भन्छ है। तारो भनेको चाहिँ छुट्टै अथवा अलग्गै। छुरो भनेको चाहिँ के हो त? प्राय है। छुरो भनेको प्राय अथवा मुख्यतया भनेर पनि भन्न मिल्छ। छुरो भनेको मेनली। इल्चिक भनेको चाहिँ के हो त? अलि चाँडै। इल्चिक भनेको अलि चाँडै भन्छ। यो आएको कहाँबाट हो त फेरि? इरुदा भन्छ है। इरुदा भनेको चाहिँ के हो त? छिटो हुनु। यो फेरि इरुदा भनेको चाहिँ समयमा छिटो हुने कुरा हो। फेरि समय छिटो हुनु। नुत्ता भनेको चाहिँ के हो त? नुत्ता भनेको चाहिँ ढिलो हुनु। यो पनि समयमै ढिलो हुने कुरा हो। इरुदा र नुत्ता चाहिँ आपसमा फान्देमाल हो। इरुदा भनेको चाहिँ छिटो हुनु, नुत्ता भनेको ढिलो हुनु। र अर्को चाहिँ के हो त? पारुदा भनेको चाहिँ के? ए पारुदा भनेको पनि के हो त? छिटो हुनु। पारुदाबाट पाल्ली हो कि फेरि है। पारुदा भनेको छिटो हुनु र पारुदाको चाहिँ के हुन्छ त? नुरिदा भनेको चाहिँ के हो त? ढिलो हुनु। छिका खाँदा भनेको चाहिँ काममा ढिलो हुनु भनेको। ल अब हेरौँ, छेगा भनेको छोआनन भनेको के हो त? मन पराउने। खेजल भनेको ऋतु, ऋतु चाहिँ खाउल इम्निदारे। खाउल भनेको के हो त? शरद ऋतु है। शरद ऋतु 9 महिनादेखि 11 महिनासम्म चाहिँ मौसम शीतलो हुन्छ, बाली भित्र्याउने ऋतु हो। अनि थानफुङ्गी फुल्दा पातले विभिन्न किसिमका रङहरू फेर्ने सिजन आजभोलि हो चलिरहेको। अब केही दिनपछि फेरि खेउल लाग्छ होइन, जाडो ऋतु। नालसिका सियोन आगो भनेर भन्छ। ए हेर्नु, खाउल हो रे। अनि नालसिका सियोन आगो मौसम शीतलो र मासिन पनि के हो त मान्छे तेमुनिम्निदा भनेको धेरै हुने भएको कारणले हो भन्छ। अब यहाँनिर यो गो किन लागेको त भन्दाखेरि चाहिँ सियोन आधा भने चाहिँ के हो? शीतल हुनु। शीतल हुनु चाहिँ के हो? क्वालिटी भाव हो। अनि मासित्ता भने चाहिँ के? मिठो हुनु। मिठो हुनु पनि क्वालिटी भाव हो नि त। दुईवटा क्वालिटी भावहरूलाई जोड्दाखेरि चाहिँ आशसको प्रयोग गरिँदैन, त्यहाँदेखि के प्रयोग गरिन्छ त? गोको प्रयोग गरिन्छ। दुईवटा फरक प्रसङ्गका वाक्य तथा दुईवटा क्वालिटी भावहरू, दुईवटा विशेषता जनाउनु पर्यो, दुईवटा कर्ताले गरेका दुईवटा कामहरू देखाउनु पर्यो। के गर्ने त? गो प्रयोग गर्ने। तर एउटै कर्ताले गरेका सम्बन्धित दुईवटा वाक्य छन् भने के? आशस प्रयोग गर्ने। रेगुलर वाक्य छन् भने आशस प्रयोग गर्ने। सम्बन्धित ठाउँका सम्बन्धित कार्यहरू छन् भने आशस प्रयोग गर्ने। है, ऋतु चाहिँ शरद हो भन्न मिल्छ कि मैले छुट्टै मन पराउने हो कि छुट्टै र एउटै मन पराउने भन्ने हुन्छ त? मैले एउटै मन पराउने विद्यार्थी, मैले छुट्टै मन पराउने विद्यार्थी, फरक छ त केही? छुट्टै मन पराउने भन्न मिल्छ त? यहाँ अब हेर्नु अर्को कुरा चाहिँ ऋतु भने चाहिँ कतिवटा हुन्छन् त? चारवटा हुन्छन्। ऋतु भने चारवटा हुन्छन्। अनि चारवटा मध्ये चाहिँ सबैभन्दा मलाई यो मनपर्छ भन्दाखेरि चाहिँ के हो त? छेल भयो होइन। छेगा छेल छोआनन खेजरुन खाओ लिम्निदा। मैले सबैभन्दा मन पराउने ऋतु चाहिँ के हो त? शरद ऋतु अरे। मैले छुट्टै मन पराउने भनेर भन्न मिलेन। मैले प्राय मन पराउने अथवा मुख्य रूपमा मन पराउने भन्न मिल्दैन। यो भने चाहिँ प्राय गर्ने कामहरूसँग रिलेटेड हुन्छ। मैले मुख्यतया रूपमा चाहिँ यो गर्छु होइन, प्राय यो गर्छु होइन। छाजु भयो, फोथोङ भयो होइन, यिनीहरू चाहिँ छुरो भन्ने कुरा, यिनीहरू चाहिँ के हो नि त? फिनबन आगे होइन। यिनीहरू सबै कामसँग र समयसँग रिलेटेड कुरा हुन्। मैले प्राय गर्छु भन्यो भने प्राय चाहिँ के हो त? समयसँग रिलेटेड कुरा हो। यो मुख्यतया भन्ने कुरा पनि समयसँग हो रिलेटेड। तर मुख्यतया मैले मन पराउने ऋतु चाहिँ यो हो भनेर भन्न मिल्दैन। विकल्प छन्, त्यही भएर छेल भन्ने कुरा हुन्छ। मैले अलिक चाँडै मन पराउने अरे, बिहान अलिक चाँडै, इल्चिक भनेकै समयमा चाँडो हुनु, अलिकति चाँडै हुनु। जस्तै बिहान 6 बजे उठिन्छ भने चाहिँ बिहान 5:30 बजे उठ्नुलाई के भन्ने त? इल्चिक इरोनादा, अलिक बिहान अलिकति चाँडै उठ्नु भन्ने कुरा चाहिँ इरुदाबाट आएको इल्चिक भन्ने हो। यसको एन्सर चाहिँ छेल भन्छ। मैले सबैभन्दा मन पराउने ऋतु चाहिँ शरद ऋतु हो। छदो हो, मलाई पनि यही हो। किन अब तपाईँले चाहिँ ऋतुहरू मन पराउने कुराहरू चाहिँ किन ऋतु, कुन ऋतु मन पराउनुहुन्छ, के कारणले मन पराउनुहुन्छ होइन, त्यो कारणहरू पनि थाहा हुनु पर्यो। मलाई वसन्त ऋतु मनपर्छ भनौँ होइन, खालि सबैको त्यही होला सायद। मुसुन खेजरुल खाजाङ छुवायो भन्दा फोमुल खाजाङ छुवायो, वसन्त ऋतु मन पराउँछु अरे। किन? वे फोमुल खाजाङ छुवायो, किन वसन्त ऋतु सबैभन्दा मनपर्छ त? नालसिगा तातु थाम्निदा होइन, खुरीको कोछी मानी फिम्निदा, कोछी मानी फिनन खोसुन छनुन छन्माङ्गी छुवास फोमुल खाजाङ छुवायो। दिन सक्यो भने त सबै ऋतुमा पनि दिन सकिन्छ होइन, तर छैन भने याद गरेर जाने एउटा फोम भए पनि, हेरुम भए पनि, खाउल खेजल जे भए पनि। मलाई हिउँ हेर्न मनपर्छ भन्यो भने चाहिँ के हो त फेरि? खेउल मनपर्छ। मलाई जाडो मनपर्छ, त्यसैले मलाई चाहिँ हेरुम मनपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ भएन फेरि। ल अब यो 8 नम्बरमा चाहिँ के होला त? एउटै मिनिङ भयो होइन, मिनिङ फरक हुनुपर्थ्यो। ल मैले अप्सन चेन्ज गरिदिन्छु है त, हुन्छ नि होइन? कति एउटै राख्नु त यो। ल ल भयो, अप्सन चेन्ज भयो। अब फिग्यो पनि अलिअलि अलिअलि हुन्छ होइन। ल खाएको भनेको के हो? खाएको भनेको गएर होइन, एउटा जाने काम अनि त्यसपछि अर्को काम है, एउटा जाने काम भयो अनि अर्को पछाडि जोडिएको काम। खारेको भनेको चाहिँ के हो त? जाने विचारले भन्छ है।
ने विचारले, कुनै उद्देश्य हुनु पर्यो यहाँ। फेरि ध्यान दिनु, रेगो उरेगो भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ रेगो उरेगो यो भनेर चाहिँ के हो त? ने विचारले, कुनै पनि काम गर्ने विचारले, कहीँ जाने आउने कुनै पनि काम गर्ने उद्देश्यहरू राख्छ। यसमा सबैभन्दा बढी मस्ट ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा लक्ष्य तथा उद्देश्य हुन्छ। यसमा लक्ष्य तथा उद्देश्यको कुराहरू चाहिँ हुन्छ, मोक्चक हुन्छ क्या सिधै कुरा चाहिँ हैन। लक्ष्य चाहिँ के हो त? काम गर्नुको लक्ष्य चाहिँ के हो त? तपाईँले कुनै काम गर्नुभयो त्यसको लक्ष्य उद्देश्य चाहिँ के हो त? किन कोरियन भाषा सिक्ने विचार भयो तपाईँको? किन? मनी फल्दा गर्न हो? हो, पैसा कमाउन हो? कोरियन भाषा सिकेको किन? रहर लाएर हो कि के हो? पैसा कमाउनलाई। लक्ष्य छ कि छैन? मैले कोरियन भाषा सिक्ने विचार गरेँ, तपाईँले त्यो सिक्नभन्दा पहिले भने हो यो। अब भयो म कोरिया जानेछु, कोरिया जाने विचार छ भन्ने भयो, कहाँबाट कोरिया जाने रहर लायो, कोरियन भाषा सिक्न आइयो, अन्यङासयो, पैसा समय सबै चिज मास्यायो, फिनिस भयो, कोर्स फिनिस भयो, छमुन छक्के नभयो हैन। अब कोर्स सकिसक्यो, अङ्क थोरै आउँछ, अनि 한국에 가는 꿈입니다, 저는 한국어 선생님입니다 मानायो, 학생이 छगयो हैन। के छ त अब? त्यही छ, अरू केही पनि छैन। अब के गर्ने त? भाषा पास गर्न सक्दिनँ, अब भयो मोक्चक चेन्ज। मैले अब नेपालमै केही गर्ने विचारले बाख्रा पालन सुरु गरेँ, ल हैन, खेती लगाउन सुरु गरेँ, आलु लाउँछु एउटा सिजन भन्ने भयो, बाँझोबारी जोत्ने आलु लगाउने, पछि पछि यही हुनसक्छ होला हैन। धेरै त भन्दिनँ, अब कोरियन भाषामा धेरै पागल हुने मान्छेहरूका लागि 2-3 वर्षपछि स्थिति यही आउन सक्छ, अझै अब योभन्दा पछाडि। तर ठिकै छ, अब के भन्नु हैन, आफ्नो आफ्नो लक्ष्य हो, आफ्नो आफ्नो विचार हो, जे गर्दा उपयुक्त हुन्छ त्यही गर्न पर्यो, तर सोच समझ के करना विषय सुझावको रूपमा मेरो त्यही हो हैन। अब के दिनु त? ल, लक्ष्य उद्देश्यहरू चाहिँ हुन्छ, तर यसको पछाडि चाहिँ कुनै एउटा निश्चित क्रिया आउनुपर्छ भन्ने चाहिँ हुँदैन। फेरि जस्तै र उरमा आउँछ नि त, निश्चित क्रियाहरू हुन्छ नि त, र उर पछाडि चाहिँ के आउँछ त? चलायमान क्रिया आउनुपर्छ भन्छ, चलायमान क्रिया आफैमा लाग्दैन भन्छ, तर यसको पछाडि चाहिँ के हो त? छेयागी अप्ता हो कि यसको है। छेयाक भनेको चाहिँ के हो त? लिमिटेसन। अनि छेयागी अप्ता भनेको चाहिँ के हो त? लिमिटेसन हुँदैन, यसको पछाडि यही भव आउनुपर्छ, यो भव आउनु हुँदैन भन्ने खालको चाहिँ कुनै पनि हुँदैन। तर एउटा कुरो के हो त? के होला? सुझाव सल्लाह प्रस्ताव गर्न मिल्छ त? मिल्दैन रे। ए, सुझाव सल्लाह प्रस्ताव गर्न मिल्दैन भन्छ। ल, खागो गएर थान्ने ओगो गई आएर भन्छ क्या फेरि। थान्ने ओदा भने चाहिँ के त? गई आउनु, गई आएर थान्ने ओगो। अनि थान्ने ओरेको भने चाहिँ के हो त? गई आउने विचारले। ल हेर्नु, अब यहाँनिर हेर्नु 8 नम्बरमा चाहिँ यो मैले भन्नभन्दा नि ठिक छ, ल तपाईँले भन्नु।
यो वर्षको यरुममा चाहिँ यो वर्षको यरुममा बिदा एक बुकिङ गरेँ भन्छु।
एमए आधा भनेको अग्रिम रूपमा खरिद गरेँ हैन। ल खरिद गरेँ,
7 वर्ष
कसरी?
एक हप्ताको बिदा हो। अनि त्यहाँ चाहिँ गाउँमा चाहिँ गएर आउने विचारले, गएर फर्किने विचारले
जाने मात्रै होइन,
जाने मात्र एक हप्ताको बिदा।
बस्नु। ल हो। ल यहाँ अब यो थान्ने हुँदा त आइहाल्यो भने केही पनि छैन। जस्तै अगाडिकै हेर्ने हो भने पनि यसमा हेरौँ है, ए दुइटैमा तुलना गरिदिउँ न त होइन, किन काट्न पऱ्यो, हामी 6वटा अप्सन बनाइदिउँ, 4वटा होइन 6वटा, अहिले पाइयो 6वटा बनाउन होइन। ल पहिलो कुरा के हो भने यहाँनिर सब कुराको ग्रामेटिकल कुराको चाहिँ हामीलाई कन्डिसन थाहा हुनुपर्छ। मेन वुमेनको पछाडि पास्ट टेन्स आउँदैन भन्ने थाहा छ नि होइन, यो हो कि होइन? मेन वुमेनभन्दा पछाडि पास्ट टेन्स आउँदैन, किन भन्दा आफै फ्युचर हो, पास्टमा पछाडि आउन पाइँदैन। गदुन भनेको एमा हो कि है, गदुन्ने भनेको चाहिँ नि त भन्ने हो, फेरि गदुन भनेको बिचमा आउँछ, एमा भन्ने हुन्छ। म चाहिँ गई आएमा बुकिङ गरेँ, म गइकन आइसकेँ अनि बुकिङ गरेँ भन्न मिल्छ त? मिल्दैन। ल यो मेन वुमेन र यो दुइटै मिल्दैन भने यहाँ एमए हेसुम्निदा भने चाहिँ के हो त? बुकिङ गरेँ रे मैले। जस्तै हेरौँ है, गाउँमा गई आयो भने प्लेन टिकट बुकिङ गरेँ, मिल्छ त? गाउँमा गइकन आयो भने अनि बल्ल चाहिँ प्लेन टिकट बुकिङ गरेँ, अनि गाउँमा कसरी गई आउँछ त फेरि? यो मिलेन। गई आएमा पनि मिल्दैन। अब हेरौँ, गएर भन्छ यहाँनिर, खाएको भनेको चाहिँ के त? गएर, गाउँमा गएर प्लेन टिकट बुकिङ गरेँ रे, जान्छ केमा फेरि? गाउँमासम्म चाहिँ जान्छ केमा होइन? गई आएर पनि भन्न मिल्छ त? गई आएर पनि भन्न मिल्दैन, गएर पनि भन्न मिल्दैन, गई आयो भने पनि भन्न मिल्दैन। किनभने कन्डिसन ध्यान दिनु, मेनुमेनको पछाडि पास्ट टेन्स आउँदैन, यत्तिकै काटिहालियो। खागो र थान्ने होको किन हुँदैन त भन्दा गाउँमा न त गइकन हुन्छ, यो गइसके पछाडि हो नि त, गोले त के जनाउँछ त? एउटा काम सकेपछि अर्को काम हो त। खागो भनेपछि गइसकेर अथवा गइसकी आएर चाहिँ प्लेन टिकट बुकिङ गरेँ भन्छ, यो उल्टो कुरा हो ठ्याक्कै। पहिला गर्नु पऱ्यो नि त, पहिला यसरी हुनु पऱ्यो, से बुकिङ गरेर गएँ भन्न त पाइयो, ठिक छ ल, तर यहाँनिर आएर चाहिँ उहाँ गाउँ गइकन आइसक्यो अनि बुकिङ गरेँ भन्न पाइँदैन। जाने विचारले र अब गइ आउने विचारले छ, यहाँनिर ध्यान दिनुपर्छ। बिदा चाहिँ कति अरे? एक हप्ताको छ अरे। यी ओरेनन भनेको यो वर्ष चाहिँ योरुम युगागा ग्रीष्म बिदा चाहिँ इल्चुइल इम्निदा एक हप्ता छ अरे, जम्मा एक हप्ता छ। एक हप्तापछि काममा फर्किन पर्छ कि पर्दैन? पर्छ नि त। कम्पनीमा काम छ, काम गर्दै गरेको छ उसले चाहिँ होइन, एक हप्ताको बिदा छ। हिउगा चाहिँ बिदाको बेलामा खोयाङ्गे। अब बिदाको बेलामा भनेर तोकिसकेपछि अब बिदाको बेलामा चाहिँ गाउँमा चाहिँ जाने मात्रै हो कि आउने पनि हो त? आउने पनि हो नि, किन भन्दा एक हप्ता मात्रै छ बिदा। त गाउँमा जाने विचारले प्लेन टिकट किने भन्ने होइन, गाउँमा गई आउने विचारले म गाउँमा जाने पनि हो, त्यहाँबाट फर्किने पनि हो। त थान्ने ओदा भने चाहिँ के हो त? गइकन आउनु भनेपछि यहाँ जाने विचारले मात्रै भन्न मिल्दैन, किन भन्दा बिदाको बेलामा भनेको छ फिक्स छ, यो बिदामा चाहिँ जाने हो अनि फर्किने हो, फेरि काममा फर्किनु पर्छ। त्यही भएर चाहिँ युगाते खोयाङ्गे थान्ने ओरेको बिदाको बेलामा गाउँमा गई आउने विचारले चाहिँ के हो त? प्लेन टिकट चाहिँ अग्रिम रूपमा खरिद गरेँ भनेर भन्छ। थान्ने ओदाबाट थान्ने ओरेको। ल यी फेउजिनन मुसुन्तुसिम्निका, यो सङ्केतले चाहिँ के अर्थ दिन्छ त? यो भने के हो? आफूरो खाँदा, आप भने के हो? अगाडि, आफुरो। यो पछाडि आयो भने के हो त? थुइरो, पछाडि। यो चाहिँ के हो त? ओरुन्चोक अथवा उभयजन। यता भन्यो भने वेन्चोक अथवा छावैजन, हैन? ल हेरौँ, अगाडि पछाडि दायाँ बायाँ भन्ने कुरा यो हुनु पर्यो। जहिले पनि ध्यान दिनुपर्छ, यो काटेको छ भने चाहिँ के हो त? निषेध हो यो। जहिले पनि के हो त यो? यो भने चाहिँ खुम्जी अथवा खुम्गी, खुम्जी खुम्गी भने चाहिँ के हो त? निषेधको कुरा हो के। हाल्सु अप्सयो हाजी मासयो हामे नान्दै हो भन्ने खालको। नेरे खाजी मासयो भन्छ, नेरे खाजी मासेप्सियो रे। नेरे खाँदा भनेको के हो त? झरी जानु, झरी नजानुस् भन्छ यसले, हो त? झरी नजाने कुरा हो त यो। छुछा हाजी मासिप्सियो, पार्किङ नगर्नुहोस् रे, यही हो, पार्किङ नगर्नुहोस्। पहिला पहिला सानोमा यो पी नगर भने बुझिन्थ्यो होला त, होइन?
पी भनेको त्यो हरनमा पी लेखेको हुन्छ नि त हैन, त्यो पी गर्न हुन्न यहाँ भन्ने हो कि खास बुझाइ, मेरो बुझाइ है, फेरि व्यक्तिगत बुझाइ हो यो। फेरि म त्यस्तै सोध्थेँ, पी भने चाहिँ पी भने हरन हुन्छ, त्यसपछि हरनमा हरन मार्न हुँदैन यहाँ भन्ने खालको सोच्थेँ मैले, तर होइन रहेछ त्यस्तो। उम्जिकिदा भनेको चाहिँ हलचल हुनु, मुभमेन्ट हुनु भन्छ। मुभमेन्ट हुनु, यताउता सार्न नमिल्ने कि, जस्तै त्यो एउटा यस्तो हुन्छ है, त्यसको त चित्र के हुन्छ भने यस्तो हुन्छ, यस्तो यहाँनिर यो हुन्छ, यसलाई चाहिँ यसरी काटेको हुन्छ। यो भने चाहिँ के हो त हलचल गर्न मिल्दैन, इदोङ सिखिमेन आन्दै हो, उम्जिकिमेन आन्दै हो, यो पनि भएन। थुरो खाजी मासै अरे भित्र नजानुस् भने चाहिँ अब भित्र नजानेको कतिवटा हुन्छ त, एउटा यो यस्तो पनि हुन्छ, यहाँ पुरै ब्लक गरेको होइन, यो पुरै कालो होइन, यस्तो गरेर यस्तो पनि के हो त यो थुरो खाजी मासै हो, भित्र नजानुस्। अनि छुरिप खुम्जी पनि हो, प्रवेश निषेध, भित्र नजानुस्, भित्र गयो भने हुँदैन होइन, इन्ट्री गर्न हुँदैन। यी सबै चाहिँ के हो त, यो पनि के हो त भित्र जान हुँदैन अथवा सिधै अगाडि जान चाहिँ हुँदैन। आफू र खाल्सु अप्सय भन्ने पनि हुन्छ, यो अगाडि जान सकिँदैन, आफू र खामेन आन्दै हो, आफू र खाजी मासै हो भन्ने पनि हुन्छ। यो पनि के हो त थुरो खाजी मासै भनेको नि भित्र नजानुस् भन्ने कुरा। 4 नम्बरको एन्सर। सजिलो ला होला होइन आजको त, सजिलो ला कि अप्ठ्यारो छ? सजिलै छ होला। क्वेसन फेरि अब मैले यो क्वेसन चाहिँ फेरि कस्तो छ भने उस्तै उस्तै छ के, ठर ठेगानको एउटा नि आउन्न। अब एउटा सेट, एउटा फिक्स सेट छ भनेर चाहिँ बनाउनै सकेको छैन त। अब यति नम्बरदेखि यति नम्बर फिनखान आउँछ भनेर ट्याक्क मिलाएर राख्नु हुन्थ्यो, छैन। कहिले 5वटा फिनखान हाल्दैछ, कहिले 15वटा फिनखानसम्म हाल्दैछ, अनि ब्लाइन्ड चाहिँ कहिले 10वटा हाल्दैछ, कहिले 2टा मात्रै। आज त ट्याग क्वेसन त 2टा मात्रै थियो अरे एउटाले भनेको। आज हाम्रै अनलाइनकोले पनि एउटाले 38 ल्याउनु भएछ होइन। सर म त 38 ल्याएँ फेल भएँ, अब के गरौँ भन्नुहुन्थ्यो। 38 ल्याएर नि फेल भन्न परेको बिचरा। अब तर 38 त्यो फेलै भन्न त मिलेन होइन, कहीँ घटी पो हाल्छ कि। आशा गरौँ कटलाइन 34 होस्। तपाईँलाई केही घाटा लाग्छ त 34 हुँदा? लाग्दैन नि। कटलाइन 34 भएर सबैजना पास भएको देख्न पाइयोस् क्या। ए यो ल फेरि जिन्दगीमा 40 नआएकोले यसरी हल्ला गर्छ, यसो गर्नु भएन नि त नि। कटलाइन 34 होस् भन्ने हो कि, तर हान्ने चाहिँ फेरि 40 हो नि। तर 40 नहान्नु है, अरूलाई नि त पास गराउनु पऱ्यो नि फेरि। अनि 40 40 सबैले 40 हानिदियो भने यत्रो यहाँ 300-400 जनाले 40 हानिदियो भने त फेरि जम्मा 3500 छ, भएन। यसो गर्नु पऱ्यो, 39सम्म चाहिँ फिक्स ल्याउनुपर्छ। 40 बनाउनु हुन्न क्या, सबैलाई लान पऱ्यो नि त होइन। ल हेरौँ यहाँ, यी सारामी इरानन खोसुन अदि इम्निका भन्छ। यो मान्छेले काम गर्ने ठाउँ चाहिँ कहाँ हो रे? अब ठाउँ हेर्न पऱ्यो यहाँ। सावनचुङ भनेको के हो त? कर्मचारी परिचय पत्र है, यो भने चाहिँ कर्मचारी परिचय पत्र सावनचुङ भन्यो भने। सङम्याङ भनेको चाहिँ नाम थर, फाक्मिजङ हो अरे यसको नाम चाहिँ होइन, फाङमिजङ भनेको चाहिँ यसको नाम हो। अनि साबन भनेको चाहिँ के हो त? यो कर्मचारी परिचय पत्र नम्बर हो कि। अनि छिक्कुप भने चाहिँ पद, पद चाहिँ कति लेभल रहेछ त? ओगुप 5 लेभलको पद रहेछ होइन। अनि सेङनेन ओरिल भनेको चाहिँ जन्म मिति यो वर्ष महिना गतेको रूपमा चाहिँ 1990 को 5 महिना 15 गते हो। र छिया छल ख्वाल्ली कोङदान, ए छिया छल भनेको चाहिँ सबै, ख्वाल्ली भनेको व्यवस्थापन, कोङदान भनेको चाहिँ संकाय अथवा निकाय भनेर भन्छ। अनि यो व्यवस्थापन निकायमा काम गर्नुहुन्छ अरे, सबै व्यवस्थापन निकायमा काम गर्नुहुन्छ भन्छ। अब यो के छ त हेरौँ, काम गर्ने ठाउँ कहाँ हो भन्दा त्यही त हो नि, छिया छल ख्वाल्ली खोङदान। ए 4 नम्बरको। अब छिङ के अरे छन् है यो फेरि छन खुपे खुसिब न्यन भनेर भन्छ, 1990 साल चाहिँ होइन। अनि फाक्मिजङ भनेको नाम हो, ओगुप भनेको चाहिँ लेभल हो। भनेपछि यहाँ 4 नम्बर एन्सर।
क्वेसन यस्तै यस्तै परोस्, यस्तै पनि नपरोस् फेरि। यस्तै पर्दा सबले फेरि 40 हान्छन्, 41 घटलाई मिल्छ फेरि। थाउम एङ्वा फेवे थ्यान सलमेङ्रो मान्नन गसुन म सिम्निका भनेको छ। यो एङ्वा फेउ फिल्मको पर्ची हो। अब फेरि यसमा झुकिने कुरा कति हुन्छ भने हेर्दा लाग्छ सजिलो, तर हेरौँ इन्सन खुक्चाङ भन्यो भने यो के हो त? इन्सन भनेको चाहिँ के हो? फिल्म हलको नाम हो कि होइन? खुक्चाङ भनेको चाहिँ फिल्म हल। इन्छन खुक्चाङ भन्यो भने इन्छन फिल्म हल। इल्बान थुमेङ सामान्यतया दुईजना मान्छेको कति छ त? इमान ई छन ओन भनेर भन्छ, 22,000 ओन छ अरे सामान्य दुईजनाको है। यो फेरि एकजनाको भाडा होइन नि, दुईजनाको। तर यहाँनिर काटेर चाहिँ एकजनाको 11,000 हो भनिदियो भने 11,000 हो कि होइन? दुईजनाको कति हो त? 22,000 हो। यो हाक्यो भने चाहिँ के हो त? फिल्मको नाम हो। फेरि यहाँ फेरि ए पहिले सुरुमा भनेको छ नि होइन, हाक्यो यसो यङवारल फम्निदा विद्यालयमा फिल्म हेरिन्छ अरे। अनि सुरुमा के छ त? विद्यालय नै छ, तर त्यो विद्यालयमा फिल्म हेर्ने होइन कि विद्यालय चाहिँ फिल्मको नाम हो। स्कुल होस्टेल भन्ने थियो नि होइन फिल्म, त्यही हो। अब यहाँनिर हेर्नु, यो से भन्नेले पनि उमेर जनाउँछ फेरि। अनि यहाँनिर के भनेको छ त? यो रैदल से ख्वाल्लामगा भनेको छ नि, यो 18 वर्षभन्दा बढीकोले मात्रै हेर्न मिल्छ भने फेरि ध्यान दिनु, 18 वर्षभन्दा बढीकोले मात्रै हेर्न मिल्ने खालको यो ख्वाल्लामगा भने के? अवलोकनकर्ता अथवा त्यहाँ हेर्न सक्ने मान्छे, 18 वर्ष कटेको मान्छेले मात्रै हेर्न सक्छ भन्ने हो। 2019 को 11 महिना 1 गते खुम्युल भने चाहिँ शुक्रबार यो फिल्म हेरेको डेट हो, हेर्ने यो फिल्म हेर्ने डेट हो। ई होए भने चाहिँ दोस्रो सो हो के फेरि, ई होए होए भने चाहिँ अब यहाँनिर सो भनेर बुझ्ने ए होए भने पटक हो, फेरि दोस्रो पटक भन्यो भने यो फिल्म लाग्ने दिनमा कति पटक लाग्छ त होइन? 1 2 3 4 5, पाँचै पटक लाग्यो भने यो कति हो त? दोस्रो सो हो भन्छ। दोस्रो सो कतिसम्म? 17:30 देखि 19:30 भन्यो भने 5 बजेर 30 मिनटदेखि 7 बजेर 30 मिनटसम्म 2 घन्टाको फिल्म छ। अब हेर्नु, यो सा ख्वान भनेको छ, ओ यल भनेको छ, 21 र 22 वन भनेको छ हो। यहाँ दुईजना छन् कि छैनन्? छन् भने यो 21 र 22 वन भनेको के हो त? यो छ्वासक हो कि होइन? सिट हो कि होइन? सिट। ओ यल र सा ग्वान भन्यो भने यो भवनका नम्बरहरू र तलाहरूलाई चाहिँ जनाउँछ कि भवनका नम्बर, जस्तै कति नम्बर भवन हो यो इन्छन खुक्चाङ पनि फिल्म हलको चाहिँ कति नम्बर भवनमा कति नम्बर कोठामा कति नम्बर सिट हो भनेर चाहिँ जनाउने यस्ता ग्वान र यलले। अब यहाँनिर चाहिँ यो त भइहाल्यो होइन, स्क्यान भइहाल्यो। अब हेरौँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेरौँ एक नम्बरमै के भन्छ त? हाक्यो यङ्वारुल फोम्निदा विद्यालयमा फिल्म हेर्छन् रे। फिल्म हेर्ने त फिल्म हलमा होला नि त, होइन? अनि यहाँनिर के भनेको छ, यो अरू केही नबुझे पनि यो खुक्चाङ त बुझिन्छ। इन्छन खुक्चाङ यसो यङ्वारुल फोम्निदा भन्यो भने ठिक हो बरु, तर यो होइन। अरिनी गा फोनन यङ्वा इम्निदा, अरिनी बच्चाले चाहिँ के हो त? फोनन यङ्वा इम्निदा हेर्ने फिल्म हो अरे। बच्चाले हेर्ने फिल्म हो त यो? 18 वर्ष कटेकालाई बच्चा भन्ने हो त? होइन, 18 वर्ष कटेकाले मात्रै हेर्न पाउने हो अरे यो, त्यही भएर यो पनि हुँदैन। यङ्वानन ओबेक ओहु थासस्य सिजा खाम्निदा, फिल्म चाहिँ साँझ 5 बजे सुरु हुन्छ अरे, 5:30 बजे सुरु हुन्छ, 5 बजे सुरु हुन्छ भन्न त मिलेन नि त फेरि होइन, भएन यो। ख्वाल्लाम न्यूनन भनेको अवलोकन शुल्क चाहिँ त्यहाँ फिल्म हेरेको शुल्क चाहिँ थुम्याङ्गे दुईजनामा इमान इछन ओन इम्निदा, दुईजनाको कति हो त? एकजनाको 11,000 हो भने पनि एन्सर मिल्छ कि, एकजनाको 11,000 हो र दुईजनाको 22,000 हो भन्दा नि एउटै हो, कुरो चाहिँ एउटै हो। तर यहाँ दुईजना 22 भनेको छ होइन, तर फिल्ममा चाहिँ 11,000 एन्सर पनि हुन्छ, तर हानम्याङ हुनु पर्यो। यङ्वाएनन् हानम्याङे कति त? मान इल छन ओन इम्निदा भन्नु पर्यो, मान छन ओन है, मान इल छन ओन, फेरि मान छन ओन। ल 4 नम्बरको एन्सर। ल 2000 कति त? 18 को हेरौँ। 2018 नेन्दो भनेर भन्छ। यो 2018 सालको चाहिँ थेयान मिङ्गुगे खुक्काबेल कोरियाको चाहिँ के हो त? राष्ट्र अनुसार चाहिँ फोदो सुछर्योगे थेयान, सुछर्यक भने चाहिँ के? सुसुल भने चाहिँ निर्यात भयो, यक भने चाहिँ रकम, सुछुर्यक ए थेयान। अब निर्यातित रकमको बारेमा चाहिँ सलमेङ्रो मान्नन गसुनको होरुसिप्सियो। व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेरौँ 2018मा चाहिँ राष्ट्र अनुसार चाहिँ अङ्गुरलाई निर्यात गरेको रकम चाहिँ एकाइमा कति छ त? मान थाल्ल भनेर भन्छ, $10,000 को रूपमा चाहिँ हेरेको छ। $10,000 होइन, एकाइको रूपमा गणना गरेको $10,000 छ। अब यहाँ चाहिँ हेर्दाखेरि चाहिँ सबैभन्दा बढी हङकङमा छ, त्यसपछि सिङ्गापुर, त्यसपछि अमेरिका, त्यसपछि भियतनाममा छ। $500,000 भनेर दिएको छ होइन। यहाँ चाहिँ यो एकाइहरू हो। र हङकङमा सबैभन्दा बढी कर्मिक रूपमा छ नि त होइन, 860, 803, 599 सबै कर्मिक रूपमा दिएको छ। अब यसमा पत्ता लगाउन हेरौँ। फेथुनामे खाजाङ छक्कै सुछुरायसुमिदा, भियतनाममा चाहिँ सबैभन्दा थोरै निर्यात भएको छ अरे। कति त? 599 होइन। योभन्दा त सबैभन्दा कम हो नि त फेरि होइन। ठिक छ त्यसो भए। सिङ्गापुरे खाजाङ मानी सुछुरायसुमिदा, सिङ्गापुरमा सबैभन्दा धेरै हो अरे, सबैभन्दा धेरै त हङकङमा हो फेरि होइन, यो पनि भएन। हङकङै थुबन्चेरो मानी सुछुरायसुमिदा, 2 नम्बरमा धेरै भन्छ, 2 नम्बरमा धेरै चाहिँ कहाँ हो त? सिङ्गापुरमा हो, यो पनि भएन। मिगुक बोदा फेथुनामे थ मानी सुछुरायसुमिदा, मिगुक बोदा अमेरिका भन्दा भन्छ, अमेरिकामा 803 हो, अमेरिका भन्दा फेथुनाममा चाहिँ थ मानी सुछुरायसुमिदा अझ धेरै निर्यात भयो अरे। 803 भन्दा 599 ठुलो हो त। बोदा भन्ने थाहा हुनु, बोदा भनेको चाहिँ पहिला यसरी हो कि, जस्तै हेर्नु जानेर बोदा हुन्छ नि, त्योभन्दा अगाडिकोलाई आधार मानेको हुन्छ। ए जस्तै छे छिङ्गु बोदा छनुन तोक्तो खाम्निदा, मेरो साथीभन्दा म बाठो छु भन्यो भने आधार बेसिस को हो त? साथी हो कि होइन? साथीलाई बेस माने हुन्छ। यहाँ पनि के हो त? अमेरिकालाई बेस मानेको छ कि अमेरिकाको भन्दा चाहिँ के हो त? भियतनाममा धेरै छ भन्यो भने अमेरिकालाई हेर्न पऱ्यो नि त पहिला। अमेरिका 803 हो, भियतनाम चाहिँ के हो त? 599 हो, कम छ, त्यही भएर धेरै छ भनेको एन्सर चाहिँ मिलेन। फेरि ल अत्ताको आत्ताको भने चाहिँ के त? एको भनेर भन्यो अरे, एको थिएँ, एको थिइन्, एको हुनुहुन्थ्यो भनेर भन्यो। दागो आधासँग चाहिँ असास पास लाग्दाखेरि चाहिँ साल्दा भनेको चाहिँ बसोबास गर्नु, सारात्ताको हाम्निदा भनेको चाहिँ बसेँ अथवा बसेको थिएँ भनेर भन्यो, बसेँ भनेर भनेर भन्यो। सारा सुमेन छोके सुम्निदा, बसेको भए राम्रो हुने थियो भन्छ कि, बसेको भए राम्रो हुने थियो, बसेको भए राम्रो हुने थियो। उसले चाहिँ के गर्छ त फेरि यो मेनुमेन छोकेता असुमेन असुमेन छोकेता भनेको चाहिँ इच्छाहरू हो कि, अगाडि नै अग्रिम रूपमा चाहिँ इच्छाहरू चाहनाहरू राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। सारा सुमेन छोके सुम्निदा, इर हेसुमेन छोके सयो भने चाहिँ काम गरेको भए, काम गरेको भए राम्रो हुने थियो रे, काम गरेको भए राम्रो हुने थियो। इर हेत्ताको हाम्निदा, काम गरेँ भनेर भन्यो रे, काम गरेँ भनेर भन्यो। अरू केही पनि छुट्याउनु पर्दैन यसमा। अत्ताको आत्ताको अरूले भनेको, मेनु मेन छोके त आफैले भनेको होइन र। मैले यसो गरेको भए राम्रो हुने थियो भनेर भन्यो रे। अनि यहाँनिर चाहिँ के हो त? अरू अत्ताको आत्ताको त अरूले भनेको हुनु पऱ्यो नि, आफू फर्स्ट पर्सन छ भने त भएन नि त। फेरि मैले नै यसो यसो भनेर भने भन्न त भएन नि त अरूलाई, अनि अर्को व्यक्तिले यसो यसो भनेर भन्यो भन्दा उसले भनेको कुरा मैले तपाईँहरूलाई भने भन्ने मान्छेको, भन्ने मान्छे उसले मलाई भन्यो, तपाईँले सुन्नु भएन, मैले तपाईँलाई भने उसले सुनेन भने के हो त? फर्स्ट पर्सन र थर्ड पर्सन बिचमा कुनै पनि कनेक्सन नगराई सेकेन्ड पर्सनले रोल खेलेको हुन्छ। त्यस्तो अवस्थामा के हो त? अत्ताको आत्ताको प्रयोग गर्न सकिन्छ अरे। ल अरू त ठिक छ, प्रश्नबाट बुझौँ पहिला। 요즘 저는 인터넷으로 한국어를 배우고 있습니다। म चाहिँ आजभोलि चाहिँ के हो त? इन्टरनेटबाट कोरियन भाषा सिकिरहेको छु रे। इन्टरनेटबाट कोरियन भाषा सिकिरहेको छु। 한국어를 열심히 공부해, Korean भाषा मेहनतका साथ अध्ययन गरेर है, 공부해서 अध्ययन गरेर 한국 회사에서 अनि कोरियन के हो त कम्पनीमा भन्छ होइन। यो एस भनेर चाहिँ के हो त? मा हुनु पर्यो, यसको पछाडि चाहिँ एक्सन भब आउनु पर्यो। तर यहाँ दुइटै एक्सन भब छ नि त, साल्दा पनि एक्सन भब हो, इरादा पनि एक्सन भब हो। तर ध्यान दिनु पर्यो नाम अनुसारको काम हुन पर्यो कि परेन?
होइसा इरादा हो कि होइसा साल्दा हो त? ल साल्दा भन्ने हुन्छ त। 1 र 3 नम्बर एन्सर काटिदियो, किन भन्दा होइसा साल्दा भन्ने हुँदैन कि होइसा इरादा हुन्छ। कम्पनीमा काम गर्ने हो, कम्पनीमा बस्ने होइन। खिसुक्सा भने चाहिँ के हो त? यहाँ खिसुक्सा भइदियो भए के हुन्थ्यो त? साल्दा हुन्थ्यो नि। फेरि खिसुक्सा भनेको भए साल्दा हुन्थ्यो, तर होइसा भनेको कारणले गर्दा इरादा भयो। अब हेर्नु, इर हेत्ताको हाम्निदा काम गरेँ भनेर भन्यो। अब बल्ल अहिले कोरियन भाषा सिकिरहेको छ, कोरियन भाषा मेहनतका साथ अध्ययन गरेर कोरियन कम्पनीमा काम गरेँ भनेर भनिहाल्यो होला त उसले। त्यो पनि मैले आफैले, मै सिकिरहेको छु कोरियन भाषा, मैले सिकिरहेको छु अहिले मेहनतका साथ सिकेर कोरियन कम्पनीमा काम गरेँ मैले भनेर भन्यो अरे। त्योभन्दा पछाडि फेरि काम गरेँ भने भए त ठिक हुन्थ्यो बरु फेरि, होइन? इर हेस्सुम्निदा मात्रै भने भए त ठिकै थियो, अब फर्स्ट पर्सनसँग लाग्थ्यो। तर इर हेत्ताको हाम्निदा भनेर भन्यो, काम गरेँ भनेर भनिसक्यो अरे। फेरि अप्रत्यक्ष कथनमा लागु हुन्छ त यो? हुँदै हुँदैन नि। सजिलो आइडिया भनेको यसरी काट्ने हो। अब त्यो सबै कुरा चाहिँ ज्ञानैले चाहिँ अथवा भनौँ न सबै कुरा पढेर चाहिँ मात्रै भएन, कहिलेकाहीँ यसो आइडिया लाउन पनि जान्नुपर्छ। वैसा यसो साल्दा हुँदै हुँदैन। अनि फर्स्ट पर्सनसँग अत्ताको आत्ताको लाग्दै लाग्दैन त, दागो आधा लाग्दै लाग्दैन भनेपछि त अब तिनवटा काटिहाल्यो भने चौथो त विकल्प उयो हो नि त, होइन? तिनवटा काटियो, ढुक्कले काटियो भने 4 नम्बरको आँखा चिम्लेर लाउँदा हुन्छ, त्यो मिल्छ, नमिल्ने हालेकै हुन्न त्यसले। इरेसुमेन छोकेसयो भनेको काम गरेको भए राम्रो हुने थियो भन्छ कि उसले के भन्छ त, हुइमाङ अगाडि नै राखेको छ आशा कि उसले चाहिँ के भन्छ त, म मेहनतका साथ अध्ययन गरेर कोरियन कम्पनीमा काम गरेको भए राम्रो हुने थियो, म कोरियन भाषा सिकिरहेको छु अहिले इन्टरनेटबाट। त्यही छैन त, सबलाई त्यही छ। कोरियन भाषा सिक्ने मान्छेलाई के छ त, म मेहनतका साथ पढेर पास भएर कोरिया गएर काम गरिसके भए मलाई राम्रो हुने थियो, छैन त? त्यही राखेको छ त। अब यहाँ मैले काम गरेँ भनेर त भन्दैन कसैले नि, त्यही भएर एन्सर 4 नम्बर हुन्छ। सजिलो छ आइडिया लाउने हो भने, नभए आइडिया नलाउने मान्छेले के गर्छ थाहा छ? वैसा ऐसा सारात्ताको हाम्नी त यो हुँदैन, इर हेत्ताको हाम्नी त यो नि नभए नभए जस्तो छ भन्छ। सब पढेर टाइम वेस्ट गर्छ, टाइम वेस्ट गर्ने होइन यसमा, टाइमलाई पनि त बचाउनु पऱ्यो नि, ख्याल गर्नु पऱ्यो टाइमलाई पनि। त्यही भएर सबै कुरा फेरि सर्टकट आइडिया छ भन्दैमा पुरै नपढेर फेरि आइडियातिरै मात्रै लाएर उता गइएला नि, फेरि त्यस्तो नि गर्नुहुन्न। सबभन्दा धेरै पढेकोले चाहिँ आइडिया लाउन सक्छ है। फेरि पढेको सब कुरा थाहा छ भने आइडिया लाउन सक्छ, नभए फेरि अलिअलि पढे जस्तो गरेको भन्यो भने फेरि आइडिया लाउँछु म, आइडिया मास्टर हो भनौँ भने फेरि जान नि सक्छ। त्यही भएर यसमा पनि लाग्छ फेरि आइडिया। मिनिङ त सजिलै काटिन्छन् क्या फिनखानमा। फिनखानमा भने चाहिँ पहिलो कुरा मिनिङ काट्ने, दुईवटा चारवटा फरक मिनिङ छन् भने है, चारवटामा चाहिँ दुईवटा त हुन्छन् नि मिनिङ त, ग्रामर चारवटा हुन्छन्, दुईवटा मिनिङ हुन्छन्, त्यो दुईवटा मिनिङ मात्रै काट्न सक्यो भने पनि धेरै ठुलो कुरा हो। ए हेर्नु नभए खोङ्गुरुल छाक्यौँ आधा हुन्छ त कहिल्यै, खोङ्गुरुल छाक्यौँ आधा हुँदैन नि त होइन, हुँदैन भन्ने थाहा छ। अब खोङ्गुरुल सायङ आधा नै हुन्छ, औजारलाई हामीले प्रयोग नै गर्ने हो कि त्यो प्रयोग गर्नु दुइटै प्रयोग गर्नु हो, तर छाक्यौँ आधा चाहिँ के हो त भन्दाखेरि चाहिँ खोगुरुल छाक्यौँ आधा हुन्छ कि। खोगु भनेको के हो त, यो पनि साधन नै हो तर सुरक्षाका साधन। फोगुरुल छाक्यौँ आधा भनेको चाहिँ के हो त, सुरक्षाका साधनलाई प्रयोग गर्नु। अनि यतापट्टि खोङ्गु भनेको चाहिँ के हो त, औजार, औजारलाई चाहिँ सायोङ आधा, यो पनि के हो त, प्रयोग गर्नु। ल फेरि खोङ्गुरुल इयोङ आधा हुँदैन नि, फेरि सायोङ आधा नै हुन्छ। आफूले प्रयोग गर्ने हो, आफूले काम गर्दा प्रयोग गर्ने हो खोङ्गुरुल सायोङ आधा। न र उन हुयो ए पछि हो कि होइन, अब यहाँ त न जाँदै नजाम होइन। सायोङ आनु ए प्रयोग गरेपछि सायोङ हे फाच्चिमान प्रयोग गरी हेरेको भए तापनि, प्रयोग गरेर हेरिसकेँ, त्यो प्रयोग गरेर हेरेको भए तापनि मलाई ठिक लागेन राम्रोसँग, औजारै राम्रो रहेनछ भन्न पर्यो, नेगेटिभ पक्ष देखाउन पर्यो भने के हो त, जिमान प्रयोग गर्ने हो नि त। जिमानले आइसक्यो भने त अब राम्रो कुरा गर्दैन, अगाडिसँग नेगेटिभ नै कुरा गर्छ उसले पछाडि। औजारलाई प्रयोग गरी हेरेको भए तापनि औजारको प्रयोग मलाई ठिक लागेन, विशेषता राम्रो लागेन, एकचोटि गाडी चढीको हेरेको कम्फर्टेबल लागेन, गाडी चढी हेरेको भए तापनि ठिक लागेन, बस्नै ठिक लागेन त्यसमा। तर प्रयोग गरिसके पछाडि भन्यो भने केही कुरा अझ केही काम गर्छ भन्ने कुरा देखाउनु पर्यो। ए फारो फारो छङ्नी हे हामीले दारे, फारो फारो भनेको के हो त? अलग अलग भनेको त तारो तारो हो के, फारो फारो होइन। फारो फारो भनेको तुरुन्तै हो के, फारो फारो भनेको के? तुरुन्तै। ए अब के हो त? औजारलाई डडड डडड फारो फारो छङ्नी हे हामीले त प्रयोग के अरे व्यवस्थापन गर्नुपर्छ भन्छ, तुरुन्तै व्यवस्थापन गर्नुपर्छ अरे। के प्रयोग गरी हेरेको भए तापनि व्यवस्थापन गर्नुपर्छ भन्छ त? मिल्यो कि नै ल भन्नु? यो औजारलाई प्रयोग गरेपछि तुरुन्तै व्यवस्थापन गर्नुपर्छ, मिल्यो? बोलाइ मिल्यो कि नै? तर औजारलाई प्रयोग गरी हेरेको भए मिल्यो त? यो मिल्दैन। यो खोङ्गुरुल छाग्योङादा हुँदैन, यतापट्टि पछाडि यस्तो हुनै पर्छ भन्ने खालको चाहिँ भएन नि त। यसको पछाडि त यो भएन भने भए चाहिँ हुन्थ्यो बरु। सायङहान हुए खुरक्षी आनुमेन, त्यसो गरेन भने के गरेन भने त प्रयोग गरिसकेपछि तुरुन्तै व्यवस्थापन गरेन भने खोङ्गुए सोनिना फारुल थाछिल्सु इसयो, औजारमा चाहिँ हात अथवा खुट्टामा चोट लाग्न सक्छ। अब चोट लाग्न सक्छ, त्यस कारणले के गर्नु पर्यो त? प्रयोग गरिसकेपछि तुरुन्तै व्यवस्थापन गर्नुपर्छ। ल 15-16 मा चाहिँ खुलको बारेमा हेरौँ। शिक्षा भनेको के? खाना। यो खाना खानै खाना नै हो, फेरि खाने खाना है। फेरि शिक्षा आधा भने खाना खानु। उम्सिक भनेको के हो त? फेरि उम्सिक भने दुइटै हुन्छ। फेरि उम्सिकुल मक्ता भन्यो भने चाहिँ खाना खानु हुन्छ, अनि उम्सिकुल मान्दुल्दा भयो भने चाहिँ के हो त? फेरि खाना बनाउनु हुन्छ। उम्सिकुल मान्दुल्दा खाना बनाउनु, उम्सिकुल मक्ता खाना खानु। शिक्षा आधा शिक्षा रोल मक्ता जे भए पनि खाना खानु नै हो। फेरि यो पाल्ले भने चाहिँ के हो त? कपडा धुने हो के यो फेरि है, कपडा धुने कामसँग छ पाल्ले। यौरी भने चाहिँ फेरि पकाउने मात्रै हो, यो खाने होइन नि, फेरि त्यहाँ पकाउने हो। यौरी पकाउने, शिक्षा खाने। छङ्सो भने के? सरसफाइ, नखाने नपकाउने, खाएर पनि अनि पकाएर पनि सकिसकेपछि गर्ने काम छङ्सो। यो खाने, यो धुने, यो पकाउने, यो खाने न पकाउने दुइटै काम गर्ने, खाने र पकाउने पछि गर्ने काम त्यही हो। अझै छागपचाङ्गुल छङ्नी हागो नानिका। ए हिजो चाहिँ कार्यस्थल व्यवस्थापन गरिसकेकोले ओसी थरव जेसुम्निदा कपडा चाहिँ के हो त? फोहोर भइदियो अरे। कपडा चाहिँ के हो त? हिजो यो मैले व्यवस्थापन गरेको थिएँ के कार्यस्थल व्यवस्थापन गर्दा कोही सामान सारियो होला, कहीँ सरसफाइ गरियो होला, सबै कुरा आउँछ कि कार्यस्थल व्यवस्थापनभित्र त। कार्यस्थल व्यवस्थापनमा के के पर्छ त? छरिएर रहेका औजारहरूलाई व्यवस्थापन गर्ने, एकीकृत गर्ने होइन, अनि धुलो पुस्नेदेखि लिएर झाडु बढार्ने सबै कुराहरू चाहिँ आउँछ व्यवस्थापनभित्र। अनि कपडा चाहिँ के भइदिएको थियो त? फोहोर भएको थियो रे, खुरेस। त्यसैले खिसुक्साए थोरा वास, थोरा हुँदा भने चाहिँ के हो त? फर्की आउनु। होस्टेलमा फर्की आएर छागपोगुल सेथाकिए नखो थोल्य सुन्निदा कार्य पोसाकलाई चाहिँ के हो त? वासिङ मेसिनमा राखेर घुमाएँ, अनि मैले खाएँ होला त, राखेर घुमाएको पो त नि, घुमाइसकेपछि मैले त्यो खाना पकाएको हो त त्यो होइन। अनि यहाँ यो खाना खाएको पनि होइन, फोहोर बढार्ने, धुलो पुस्ने होइन, टेबलहरू पुस्ने, भाँडा धुने, सबै काम चाहिँ के आउँछ त? सरसफाइभित्र आउँछ। तर कपडा मात्रै धुने भयो भने के हो त? यो पाल्ले भनेर भन्छ। यो भने कपडा धुनु। ल 16 नम्बरमा हेरौँ। नङ्खीकुए योङदो, योङदो भने प्रयोग, नङ्खीकु भने के हो त? कृषि औजार, कृषि औजारको नोङदो भने चाहिँ योङदो भने प्रयोग है, नोङदो भनेको चाहिँ मात्रा हो। फेरि अअप थोगुए योङदो माछा मार्ने औजारहरूको प्रयोग, सुगोङ्गुए योङदो हाते औजारको प्रयोग र मुनबान थोगुए योङदो, मुनबान भने पुस्तकालयका औजार हुन् के। पुस्तकालयका औजार भन्यो भने जस्तै पेन्सिल, सिसा होइन, पेन्सिलहरू भए, पेनहरू भए, इरेजरहरू भए, कटरहरू, यिनीहरू चाहिँ के हुन् त फेरि मुनबान थोगु भनेर भन्छ है। मुनबान भनेर चाहिँ मुनबाङ्गुबाट आएको हो कि मुनबान भनेको चाहिँ त्यसरी। नोङसा इरुल हाल्ते एरन, नोङसा इल भनेर चाहिँ के त? कृषि काम अथवा हामीलाई खेतीपातीको काम भनेर बुझौँ, खेतीपाती। नोङसा इरुल हाल्तेनन् खेतीपातीको काम गर्ने बेलामा छागबे छोङ्निवे माक्के, छागब भनेर चाहिँ कामको प्रकारमा मिल्ने गरी, छोङ्नी भनेको के हो? प्रकार, कामको प्रकारमा मिल्ने गरी थोगुरुल सायङ हाम्यन औजारलाई प्रयोग गर्न सकेला त। आलु कोर्न छ कैँची हैन, आलु कोर्न छ भने आलुलाई खोर्सन छ हैन, खोर्सानी काम त केले गर्ने त? कुटोले गर्ने हो नि त। त्यति बेला गैँची ल्याएर चाहिँ भए भरको तागत लाएर चाहिँ गहिरो गहिरो खाने हुन्छ त्यो भनेको त्यहाँ मिल्ने भयो त त्यो भएन नि त। मिल्ने भनेको त जस्तै चक्कुले तरकारी काट्ने हो, मिल्यो त्यो। उयो बिरुवा रोप्नको लागि चाहिँ याक्के फाल्तेनन्, याक्के भनेको चाहिँ के हो त? फराकिलो गरी खन्ने बेलामा खोक्कोइङ्गी के अरे खोइङ्गीका छोसुम्निदा, खोइङ्गी भनेको कोदालो। जस्तै आलु लाउने बेला त थाहा होला नि त होइन, आलु कसरी लाउँछन् त? फराकिलो गरेर लाउँछन् नि त होइन, बिचमा कुलो जस्तो बनाएर चाहिँ होइन, वरपर माटोहरूलाई चाहिँ अग्लो बनाएर चाहिँ खन्ने कुरा के हो त यो? याक्के फाल्दा, याक्के फादा खन्नु भन्छ होइन। अब त्यति बेला चाहिँ यो कोदालो राम्रो हुन्छ, यति बेला यो बेल्चा राम्रो हुन्छ होइन। अनि यसरी यसरी गर्न सकिन्छ भन्यो भने यहाँ के को बारेमा काम गरेको अथवा के को बारेमा कुराकानी गरेको त? कृषि औजारको प्रयोग भनेर भन्छ। यो साप कृषि औजार हो, खोइङ्गी हो। अनि यतापट्टि चाहिँ खेतीको काम गर्ने बेलामा चाहिँ कृषि औजारकै प्रयोग गरिन्छ नि होइन। यहाँ हाते औजारको प्रयोग गर्ने हो त? हाते औजार ल पेन्सिस लियो, निप्पर लियो होइन, यिनीहरूले चाहिँ यहाँ केही गर्छ त? आलु लाउने बेला, आलु खन्ने बेला निप्परले खन्छ त? खन्दैन नि त। अब थोकु भन्छ ल, माछा भन्ने जाली लियो रे होइन, पानी जहाज भयो, अनि त्यसपछि त्यो अड्याउने औजारहरू यिनीहरूले के काम गर्छ त? गर्दैन। यता पनि मुनमानले सिसा कलमले हो त, सिसा कलमले इरेजरले खन्ने काम गर्छ। यो के हो त? नङखिगु यङदो भन्छ। ल आज माथिको नपढौँ, तलको मात्रै पढौँ हुन्छ। ल हेर्नु है, एन्सर पत्ता लगाउनु पर्छ। सब पढेको चिज हो, माथि पढ्नै पर्दैन। नपढेर पनि त्यो एन्सर भएन भने, यदि यही एन्सरले फेल भएको भने मलाई भन्नु, हल्का मात्रै। ल अरुणै अलगुरुल फोमेन्स, अरुण भनेको के हो? पहिला थाहा हुनु पऱ्यो यहाँ अरुण भनेको र अरिन भनेको। अरिन भनेको बच्चा हो, फेरि अरुण भनेको पाको मान्छे। पाको मान्छेको अलगुरुल फोमेन्स अनुहार हेर्दै, अलगुल भन्यो, आन्म्यन भन्यो होइन, यो सबै के हो त? अनुहार हो है। अलगुरुल फोमेन्स अनुहार हेर्दै सुरुल मासया हामीले रक्सी पिउनुपर्छ अरे, हो त? ठुलो मान्छेको अनुहार हेर्दै मजाले आँखा जुदाएर रक्सी पिउनुपर्छ हो, सिकाएको यो। तर पिउन सकिन्छ। यफुरो सालचाक थोल्यस मासिमेन थेम्निदा, यसो छेउतिर हल्का घुमाएर पियो भने चाहिँ हुन्छ, तर डाइरेक्ट आँखामा आँखा जुदाएर आँखामा आँखा जुदाइदियो रे भन्नु भएन नि, त्यस्तो हो त? पिउन सकिन्छ। थाम्बेरुल फ्युल्सी सयो अरुण आफे स यपचगुरु खोगेरुल थोल्ले स सुरुल मासिल्सु इच्चिमान थाम्बेरुल फ्युल्सु अपसयो होइन। मास त्यो रक्सी चाहिँ पिउन सकिन्छ तर चुरोट पिउन सकिँदैन। अरुणी शिक्षारुल सिजा खान हुए, अब पाको मान्छेले खाना सुरु गरेपछि फाबुल मक्सुम्नी त भात खान्छन् रे। भात खाने कसले त?
हामीले भने हो कि सानो मान्छेले है। यहाँ फेरि पाको मान्छेले खाना सुरु गरेपछि चाहिँ उनीहरूले भात खान्छन् होइन, हामीले भात खाने भने अरूले, सानो मान्छेले भात खाने, ठिक हो नि त यो होइन। किन भन्दा पाको मान्छेले सुरु नगरुन्जेलसम्म चाहिँ हामीले सुरु गर्न मिल्दैन। जब चम्चा गाड्छन् भात खान्छन् त्यसपछि हामीले बल्ल सुरु गर्ने हो, त्यसपछि त जति फास्ट खाए पनि हुन्छ। तर फेरि अनि उनीहरूले नसकाउँदासम्म र हेर्न पर्यो फेरि। यो ठिक छ ल। अरुण के सुरुल फादुल्ते, अरुण के भने के हो? पाको मान्छेलाई अथवा पाको मान्छेबाट सुरुल फादुल्ते हान सोनुरो फात्सुम्निदा, रक्सी पाउने बेला यसरी एक हातले छोड्ने अरे, एक हातले पाउने हो। चाहे ठुलो मान्छेसँग दिँदा होस् लिँदा होस् सबैमा चाहिँ के हो त दुई हात प्रयोग गर्नुपर्छ, एक हातले चाहिँ कुनै पनि काम हुँदैन। अरुणी शिक्षारुल कुन्यकी छने इरनाया हामीले त पाको मान्छेले खानालाई सकाउनुभन्दा अगाडि नै उठ्नुपर्छ अरे, हो त। यो एजलभित्र पर्दैन फेरि। एन्सर कति? पढ्न पर्छ त माथि, पढ्न पर्दैन, यो उति लेसनमा पढ्ने, जति लेसनमा यो छ त्यति लेसनमा पढ्ने। ल हेरौँ, ल मैले सर भनिदिन्छु है, नेपालीमा भनिदिन्छु। कोरियामा चाहिँ पाको मान्छेको अगाडि पालना गर्नुपर्ने व्यवहारहरू छन् रे हो। भातलाई खाने बेलामा पाको मान्छेले पहिला खाना सुरु गर्ने बेलासम्म चाहिँ पर्खिनुपर्छ। साथै पाको मान्छेले खानालाई सकाउने बेलासम्म सिटमा बसिरहने कुरा चाहिँ राम्रो हुन्छ रे। आन्जा इन्नन गसी छोसुम्निदा बसिरहने कुरा राम्रो हुन्छ। पाको मान्छेबाट रक्सीलाई प्राप्त गर्ने बेलामा दुई हातलाई प्रयोग गरेर प्राप्त गर्छन्। दिने बेला पनि त्यही हो, फेरि दिने बेलामा दुई हातले दिने, पाउने बेलामा पनि दुई हात प्रयोग गर्ने भन्छ। साथै शिरलाई चाहिँ छेउतिर घुमाएर मासया हामीले टक्क यसो घुमाउने, स्वाट्ट पार्ने, अनि त्यो पाको मान्छेको के हो त छेउतिर फर्काएर चाहिँ पिउनुपर्छ। कुरो एउटै हो सबै। यसलाई के भन्ने त मुवा सेखानमा आयो भने के भन्ने? शिक्षा एजल, खानाको संस्कृति अथवा खानाको मर्यादाको बारेमा चाहिँ कुरा गरेको यसले। यहाँनिर ओन्दोल हो है यो। वन्दोल मुनुवाई योयङरो छ्वासिक मुनुवाका फाल्दा लायसुम्निदा। ल हेरौँ, हाङ्गुगुन कोरिया चाहिँ फादागे आन्जास सेङ्वाल आनन छ्वासिक मुनुवाका फाल्दालान नाराहिम्निदा। सुरुमै के भनेको छ त भन्दा कोरिया चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने, भुइँमा बस्ने संस्कृतिको विकास भएको राष्ट्र हो रे। भुइँमा बस्ने संस्कृति विकास भएको राष्ट्र हो, जो चाहिँ कोरियामा चाहिँ के हो त भुइँमा बसेर जीवनयापन गर्ने एउटा संस्कृति छ, त्यसलाई चाहिँ के भनिन्छ त छ्वासिक मुनुवा। क्रेस त्यसैले हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन छिबेस सिनबारुल फक्को सेङ्वार हाम्निदा। त्यसैले कोरियन मान्छेहरू चाहिँ अधिकांश घरमा चाहिँ के हो त जुत्तालाई अथवा चप्पललाई चाहिँ फुकालेर चाहिँ के हो त जीवनयापन गर्छन्। सिनबारुल फक्को थुरखास जुत्ता चप्पल फुकालेर घरभित्र प्रवेश गरेर शिक्षारुल हानन सिक्ताङदो इस्सुम्निदा है, भित्र प्रवेश गरेर खाना खाने रेस्टुरेन्टहरू पनि हुन्छन्। भनेको जुत्ता चप्पल फुकाल्ने भित्र गएर खाना खाने रेस्टुरेन्टहरू पनि हुन्छन्। हो यो सगु मुनुवा पनि एउटै है, सगु मुनुवा र ओन्दोल मुनुवा। यो भनेको चाहिँ भुइँ तताउने संस्कृति भन्छ। भुइँ तताउने संस्कृति चाहिँ थुर ओगो भनेको चाहिँ के हो त भित्रिएर है, सगु मुनुवाका थुर ओगो भुइँ तताउने संस्कृति चाहिँ भित्रिएर। छ्वासिक सेङ्वाल हानन भनेको चाहिँ के हो त भुइँको है, छ्वासिक भनेको भुइँमा बस्ने जीवनयापन गर्ने सारामदुरी मान्छेहरू चाहिँ छुल्को इच्चिमान भनेको चाहिँ के हो त घटिरहेको भए तापनि फादागे आन्नन सुक्वाने इक्सुखान अनि भुइँमा बस्ने बानीमा चाहिँ विकास भएका सारामदुरी मान्छेहरू चाहिँ के हो त धेरै छन् रे। ल अलिकति मान्छेहरू चाहिँ के हो त घट्ने चाहिँ घटेका छन्, भुइँमा बस्ने संस्कृतिको जीवनयापन गर्ने। तर चाहिँ के हो त भन्दा त्यो भुइँमा बस्ने जीवनयापन गर्ने के अरे भुइँमा बस्ने बानीमा चाहिँ के हो त कमी आएको चाहिँ छैन, उनीहरूले चाहिँ त्यो बानी परिरहेका मान्छेहरू पनि धेरै छन् भनेर भन्छ। सगु मुनुवा योङयाङरो छासिक मुनुवागा फालदाल आयसुम्निदा भन्छ। यो मुनुवा चाहिँ आएर हैन छासिक सेङ्वाल हानन सारामदुरी छुल्गो इच्छिमान, यो आएर चाहिँ के हो त यो संस्कृति आएर चाहिँ यो यसको प्रभावले चाहिँ विकास भएको हो भन्न चाहिँ मिल्छ कि मिल्दैन? मिल्दैन। किन भन्दा त्यो मुनुवा चाहिँ भित्रिसके पछाडि चाहिँ यो भुइँमा बसेर जीवनयापन गर्ने मान्छेहरू के भएछन् त घटिरहेछन्। हाङ्गुक सारामदुर बस्ने बेलामा चाहिँ अथवा भुइँमा बस्दाखेरि चाहिँ बानी परेका छैनन् रे, हो त? भुइँमा बस्दाखेरि चाहिँ के हो त बानी परेका मान्छेहरू चाहिँ फेरि धेरै छन्। छिबेस सिनबारुल फक्को सेङ्वारानन हाङ्गुक सारामदुरी मान्सुम्निदा, घरमा चाहिँ जुत्ता चप्पल फुकालेर जीवनयापन गर्ने कोरियन मान्छेहरू धेरै छन्, हो? ए माथि के भन्छन् त अधिकांश घरहरूमा चाहिँ जुत्ता चप्पल फुकालेर चाहिँ जीवनयापन गर्छन् भनेपछि जुत्ता चप्पल फुकालेर जीवनयापन गर्ने मान्छेहरू पनि धेरै छन् भन्ने कुरा ठिक छ। सिक्ताङै थुरखाल तेएनन्, रेस्टुरेन्टमा भित्र जाने बेलामा चाहिँ सिनबारुल कोक फक्को थुर खायो हामीले त जुत्ता चप्पल अनिवार्य फुकालेर भित्र जानुपर्छ अरे। यी रेस्टुरेन्टहरू पनि छन् भने हो कि खासमा चाहिँ जुत्ता चप्पल फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन्, तर सबैमा चाहिँ त्यही अनिवार्य फुकालेर जानुपर्छ भन्ने छ त? एन्सर कति? 3 नम्बर छिबेस सिनबारुल फक्को सेङ्वारानन आङ्गुक सारामदुरी मान्सुम्निदा, घरमा चाहिँ जुत्ता चप्पल फुकालेर जीवनयापन गर्ने मान्छेहरू चाहिँ धेरै छन् भन्ने कुरा 3 नम्बर एन्सर। सगु मुनुवा भनेको यस्तो के जस्तै हाम्रो के भन्छ सोफाहरूमा बस्ने, कुर्चीहरूमा बस्ने होइन, भुइँमा नबस्ने क्या, त्यो जस्तै बाहिर गएर बस्ने पनि हुन्छ होइन। अनि जवान मान्छेहरूले चाहिँ के गर्छन् त प्रायः जसो चाहिँ सोफामा कुर्चीमा बस्ने छन् होइन। त्यो बस्ने संस्कृति आएर चाहिँ अथवा भित्रिएर के हो त भुइँमा बस्ने संस्कृति चाहिँ घटेको, अलिकति मान्छेहरू चाहिँ घटे हुन्, तर भुइँमा बस्ने बानी नै लोप भएको भनेर भन्न चाहिँ मिल्दैन। तर यो भुइँमा बस्ने संस्कृति विकास भएको कारण चाहिँ के हो त वन्दोल मुनुवाको कारणले हो, है भुइँ तातो बनाउने संस्कृतिको कारणले चाहिँ। अब हेर 19 र 20 नम्बरमा चाहिँ अउीको बारेमा छ। छेजोअप भनेको के हो त उत्पादनमूलक क्षेत्र, खन्सरब निर्माण क्षेत्र, सबिसुअप भने चाहिँ सर्भिस क्षेत्र, सेवा क्षेत्र भयो। नोङछुक सानप भने चाहिँ के हो त? अब हेर्नु नोङ भने चाहिँ के हो त? नोङअप भने चाहिँ कृषि क्षेत्र, अनि छुकसानप भने चाहिँ के हो त? ए छुकसानप भनेको चाहिँ पशुपालन क्षेत्र। अनि त्यो दुइटैबाट आएको नोङ छुकसानप भनेको चाहिँ कृषि तथा पशुपालन क्षेत्र भनेर भन्छ। ताङ्गुल इयोङ आयो जमिनलाई उपयोग गरी खोक्सिक वा छेसोरुल छेबे आगो। खोक्सिक भनेको के हो त? अन्नबाली। अनि जमिनलाई उपयोग गरी अन्नबाली अथवा छेसो भने चाहिँ तरकारी, तरकारीलाई हुर्काएर सो थोइजी थाक दुङ खाछुगुल भनेको चाहिँ के हो त? अनि गाई बङ्गुर र कुखुरा जस्ता जनावरहरूलाई खिल्ल भनेको चाहिँ के हो त? हुर्काएर सुइगुल अन्नन सानो बिम्निदा त्यसबाट फाइदा लिने व्यवसाय हो भनेर भन्छ। के हो त अब? नोङ्गप र छुक्साना फरक फरक आइदियो भने के हुन्छ? नोङ्गप पनि आइदियो छुक्साना पनि आइदियो के हुन्छ? के हुन्छ अरे? ल हेर्नु एकछिन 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 साइलेन्ट। नोङ्गप पनि आयो छुक्साना पनि आयो, हुन त यो नोङ छुक्साना दुइटै हो होइन, तर नोङ्गप र छुक्साना दुइटै फरक आइदियो भने के हुन्छ? नोङ्गप हुन्छ। यसलाई हुर्काउने अनि हुर्काएपछि त्यो खाने चाहिँ कसले हो? खाने कसले? अनि गाईलाई जमिनले खाने हो कि त्यो जमिनमा उत्पादन भएको अन्न बाली तरकारी बाली यसलाई हुर्काउने पनि हो रे होइन? त्यो अन्न हुर्केको कसले खाने हो त? हो। यदि यस्तै सोच भए भने यो सोचलाई बेलैमा हटाउनु, यस्तो राम्रो होइन। यो चाहिँ के हुन्छ त?
नङसुक सानप हुन्छ। किन राम्रो हुन्न भने होला त थाहा छ? हो त्यसरी यसो हो कि फेरि दुइटै एन्सर हुन्छ त, अनि त्यो दुइटै एन्सर त बनाउन मिल्दैन नि त, त्यही भएर यस्तोमा नलाग्ने, भइहालेछ भने आइहालेछ भने छोडिदिने, सजिलो उपाय। ल खुङ्गु भने के? औजार। खागु भने चाहिँ हल्ला, किन हल्ला? नोङ्खीको भने चाहिँ कृषि औजार। फोगु भनेको हाम्रो औजार, सुरक्षित औजार क्या, सुरक्षाको साधनलाई चाहिँ के हो त? फो। हेर्नु अब यो पनि दुईटाबाट आएको छ, एउटा चाहिँ के हो त? हल्ला नगर्नु न, हल्ला के हल्ला भएको फेरि बाहिर जाने हल्ला गर्ने भए अब जति भन्यो त्यति नै। फेरि खोङ्गु भनेको औजार, अनि त्यसपछि फो हादा भने के? सुरक्षा गर्नु। अनि त्यो फो हादाबाट चाहिँ आएको फो हो, अनि खोङ्गुबाट आएको गु। फोगु भनेको चाहिँ सुरक्षाको साधन अथवा सुरक्षाका औजार, सुरक्षाको साधन। ल खोकोङ्गी होमी नाथ। खोकोङ्गी भनेको चाहिँ गैँची, होमी भनेको कुटो, नाथ भनेको हँसिया। अनि यी तिनवटा चाहिँ कुन औजार हुन् त? औजार हुन् कि परिवार फर्निचर हो कि कृषि औजार हो कि सुरक्षाका औजार हुन्? अनि सुरक्षाका औजार होइन, कोही आयो भने चाहिँ हँसिया छ हातमा भने सुरक्षा हुन्न, त्यतिसम्म चाहिँ नजाम होइन। दुङ्गुवा खाच्छी भनेको आदि सँगसँगै नोनगुवा फाथेस खोक्सिगिना छेसो दुङ्गुल छेबे हाल्थे। खेत अथवा बारीमा चाहिँ अन्न अथवा सागसब्जीलाई हुर्काउने बेलामा सायङ आनन्द थोगु इम्निदा प्रयोग गर्ने औजार हो रे। यहाँसम्म त ठिक छ, यो कृषि औजार हो भन्ने ठिक छ। त्योभन्दा पछाडि थप रूपमा पनि के हो त कृषि औजारलाई नै प्राथमिकता दिएको छ कि खेत तथा बारीमा चाहिँ हुर्काउने बेलामा चाहिँ के हो त प्रयोग गर्ने औजार हुन् भनेपछि के हो त यो नोङखिगु इम्निदा भनेर भन्छ। भयो, अब बाँकी भोलि आम्ला अब।